स्टप गर्नु, पज गर्नु।
खै कहाँ छ?
साइड साइड, राइट राइट के राइट। हो, त्यो दुइटा छ नि, हो त्यहाँ गर्नु।
हजुरको शुभ नाम, एड्रेस होइन, अनि के गर्दै हुनुहुन्छ अहिले, सबैले आफ्नो परिचय दिउँ न है।
उहाँको सुन्दर बोलीलाई हामीले रेकर्डिङ गरिसकेका छौँ।
ल।
ए, ल सबैजनालाई नमस्ते। मेरो नाम एकमाया थापा। म अहिले सन्धिखर्क 1 अर्घाखाँचीदेखि बोलेको। मैले अहिले खासै केही छैन, मेरो जब यताउति केही छैन, म घरमै बस्ने गृहिणी हो। अहिले यो तालिम सिकौँ भनेर।
धेरै धेरै धन्यवाद म्यामलाई। साँच्चीकै यो हाम्रो आजको यो तालिम गृहिणीले पनि सिक्न मिल्छ, प्यारेन्ट्सले पनि मिल्छ, टिचरले पनि मिल्छ होइन, सबैको लागि एकदम युजफुल छ। र हामीले परिचय गर्दाखेरि तिनवटा कुराहरू हामीले जोड्छौँ र तिनवटा कुराहरू, एउटा नाम, ठेगाना र पेसा। पेसा छ भने पेसा भन्नु होला, नत्र जे हुनुहुन्छ जस्तो हुनुहुन्छ गृहिणी भन्दाखेरि हजुरले मजाले गौरवका साथ भन्न सक्नुहुन्छ। म मेरो पेसा छैन भन्ने कुरा हजुरहरू नगर्नुहोस्, किनकि गृहिणी बन्नुपर्ने त ठुलो उपलब्धिको कुरा छ नि, होइन त? त्यसैले गर्दाखेरि यहाँहरूले अब मैले यहाँ दुईटा म्यामलाई सँगसँगै देखेको छु, मिसहरू हुनुहुन्छ उहाँहरू। मिसहरूले चाहिँ पालैसँग आफ्नो परिचय दिइदिनु भयो भने नाम, ठेगाना र पेसा है। अब म दुईजना सँगै मिसहरूको उहाँको आफै जोडिनुहुनेछ र भन्नुहुनेछ।
हजुरलाई यो मोबाइल साँच्चीकै देखेछ र?
मिस हजुरलाई अबको फ्लोर।
हेलो, नमस्ते सम्पूर्ण शिक्षिकाहरू र म्यामहरूलाई। मेरो नाम चाहिँ प्रेमकला नेपाली। म चाहिँ सुनौल 8 नवलपरासी अवस्थित श्री मिलन इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षिका।
नमस्ते सबैजनालाई, मेरो नाम सिर्जना भण्डारी, म मिलन इङ्ग्लिस बोर्डिङ स्कुलबाट सुनौल 8 नवलपरासी।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद म्यामलाई पनि।
म्याम भएन र।
अब जुना तामाङ म्यामतिर गएका छौँ हामी।
किन जुमबाट नामिँदो रहेछ क्या? जुममा मैले अरू त स्टार्ट भइसक्यो त क्लास।
साधना म्याम हजुरको म्युट भएको छैन है। जुना तामाङ म्यामले आफ्नो अनम्युट गरेर आफ्नो परिचयलाई अगाडि बढाइदिनु हुनेछ।
सम्पूर्ण म्यामहरूमा नमस्कार, म्याम मिसहरूमा। म चाहिँ जुना तामाङ, सुनौल 8 नवलपरासीबाट मिलन स्कुलको शिक्षिका। धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई पनि। अब हामी पूजा पाण्डे म्यामतिर गयौँ। पूजा पाण्डे म्यामले पनि आफ्नो परिचयलाई अगाडि बढाइदिनु हुनेछ।
Namaste, all of you. Myself, Pooja Pandey. I am from Tilottama 3, Jaikoti. I am a teacher.
धेरै धेरै धन्यवाद म्यामलाई पनि। अब आइफोनबाट जोडिनु भएको म्यामले आफ्नो परिचयलाई अगाडि बढाइदिनु होला। म्याम
नमस्कार, म चाहिँ सीता भण्डारी, मिलन इङ्ग्लिस बोर्डिङ स्कुलबाट।
नमस्कार,
म चाहिँ
कुन ठाउँ म्याम?
सुनौल 8 न सुनौल 8बाट।
धेरै धेरै धन्यवाद म्यामलाई पनि। अब स्यामसङ या स्यामबाट जोडिनु भएको म्याम हुनुहुन्छ सायद, हजुर एन्टी लाइट गरेर बस्नु भएको छ, हजुरको लाइट पछाडि छ अनि डिभाइस अगाडि भएर एन्टी लाइट भएको छ। ठिक छ, यहाँले परिचय दिनुहोस् अनि त्यस पछाडि हजुरको लाइटलाई मिलाउनु होला है। ल म्याम हजुरको परिचय जोडौँ।
नाम मेरै त होला नि स्यामसङबाट। नाम मेरो नाम रहेनछ होला।
म्याम हजुरकै हो, हजुरकै पालि है, हजुरलाई कुरिराखेका छौँ।
हजुर हजुर। नमस्कार मिस म्याडम सबैलाई। मेरो नाम रोशनी सेन, सुनौल 8, नवलपरासी अनि मिलन बोर्डिङ स्कुल को शिक्षिका।
धेरै धेरै धन्यवाद म्यामलाई पनि। अब ग्यालेक्सी M21बाट जोडिनु भएको म्यामलाई चाहिँ आफ्नो परिचय राख्नको लागि विनम्र अनुरोध गर्दछु। म्याम हजुर म्युट हुनुहुन्छ, पहिला हजुरको डिभाइसलाई अनम्युट गर्नुहोस्।
नमस्ते सर मिस, के अरे सर म्यामहरूलाई। मेरो नाम कला रेग्मी, म सुनौल 8 मिलन इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षिका। हजुर हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई पनि। अब धनकला पाण्डे म्याम 222बाट हुनुहुन्छ, उहाँले पनि आफ्नो परिचय दिनुहुनेछ।
नमस्कार, म सन्धि खर्क अर्घाखाँची सन्धि खर्कदेखि सन्धि खर्क ग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षिका।
धेरै धेरै धन्यवाद म्यामलाई पनि। अब रेडमी 9बाट हुनुहुन्छ, रेडमी 9बाट हजुरको आफ्नो डिभाइसलाई अहिले मिलाउनु होला, पहिला हजुरको परिचय दिनु।
नमस्ते, मेरो नाम तुलसी खड्का, म सुनौल 8 मिलन चोकबाट, म मिलन इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षिका। धन्यवाद।
धेरै धेरै धन्यवाद। सम्पूर्णको परिचय भइसकेको छ। अब साधना म्यामले आफ्नो परिचय अलिक केही समय पछाडि नै दिनुहुनेछ। त्योभन्दा पनि पहिला मैले आफ्नो परिचय दिएर आजको कार्यक्रमलाई अगाडि बढाउनेछु र केही समय पछाडि चाहिँ साधना म्यामले आफ्नो परिचय सँगसँगै आफ्नो सेसनलाई अगाडि बढाउनुहुनेछ, किनकि हामी समयको पाबन्दीभित्र पनि रहेका छौँ। साहस गर्नेहरू कहिल्यै पनि हार्दैनन्, कि त जित्छन् कि त सिक्छन्। नमस्कार यहाँ उपस्थित सम्पूर्ण म्यामहरू, म हुँ पूजा गेवाली, मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण म्यामहरू सरहरू जो आउनुभएको छ उहाँहरू सम्पूर्णलाई आयोजक संस्था कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको नयाँ दिन नयाँ सेसनमा हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, हामी सधैँ जस्तै आज पहिलो दिन हजुरहरूको नयाँ सेसनमा हामी सुरु भएका छौँ। हरेक हप्ताको आइतबार हामी फ्री क्लास गर्छौँ। फ्री क्लासबाट जो जोजनाले इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरू यसरी नै कक्षामा जोडिनुहुन्छ र हामी हाम्रो कक्षाहरू सञ्चालन गर्छौँ। यसरी ग्रुपिङ हामी फिजिकल रूपमा पनि हाम्रो कक्षाहरू सञ्चालन गर्ने गर्छौँ। यसमा विविध कुराहरू छन्, हामी बुझ्दै जाँदैछौँ। आज पहिलो दिन परिचयको क्रमलाई अगाडि बढायौँ। अब हामी यस सेसनलाई अगाडि बढाउन भन्दा हाम्रा केही नियमहरू रहेका छन्। कृपया यहाँहरूले ती नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। यहाँहरू बस्दाखेरि एसएमएस पोजिसनमा बस्नुपर्ने हुन्छ, किनकि हामी औपचारिक रूपमा हामी शिक्षक हौँ, शिक्षकको भूमिका निर्वाह गर्दैछौँ। हामी समाजका मार्गदर्शक पनि हौँ, हामी रोल मोडल पनि हौँ। त्यसैले हामी एसएमएस पोजिसनमा बस्नेछौँ र हामीसँग एउटा कापी हुनेछ अनि अर्को कलमसँगै हुनेछ। यदि हाम्रो सेसनको दौरानमा यहाँहरूको मनमा जति पनि जिज्ञासाहरू लाग्छन् कृपया यहाँहरूले टिपोट गरेर राख्नुहुनेछ र यस सेसनको अन्त्यमा प्रश्नोत्तर सेसन हुनेछ। त्यो प्रश्नोत्तर सेसनमा यहाँहरूको जिज्ञासालाई समाधान गरिनेछ। त्यस पछाडि हामी 7:30 बजेदेखि सञ्चालन भएको हाम्रो यो सेसन 9:30 बजेसम्म सञ्चालन हुनेछ। यो सेसनको दौरानमा हजुरहरूले आफ्नो भिडियोलाई अन गरेर अडियोलाई म्युट गरेर राख्नुपर्ने हुन्छ, किनकि अडियोलाई किन म्युट गर्नु पर्यो, कहिलेकाहीँ यो हामी सामाजिक कुरा हो, यहाँ पब्लिक हुन्छ। हजुरको घरयासीमा बोलेका कुराहरू, खाना खाना आइज, यसो गर उसो गर भनेका कुराहरू यहाँ पब्लिक हुन सक्छन्। त्यसैले हजुरले यो हाम्रो म्युट भनेर भनेका छौँ, यसलाई ढोका भन्छौँ, ढोका बन्द गरौँ र झ्याल चाहिँ खुल्ला अथवा बत्ती बालेर राखौँ। त्यसरी बस्यो भने उज्यालो कोठामा हामीले दिन खोजेका कुराहरू मजाले दिन सकिन्छ। पक्कै पनि यहाँहरूले पनि आफूले शिक्षण क्रियाकलापहरू गर्दै गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, हाम्रा बालबालिकाहरू, हाम्रा विद्यार्थीहरूले हामीसँग I contact गरेनन्, आँखामा आँखा जुदाएनन् भने हामीले दिएको विषयवस्तु भाइ बहिनीहरूसँग अथवा हाम्रा विद्यार्थीहरूसँग पुगे जस्तो यहाँले पक्कै पनि महसुस गर्नुहुने छैन। त्यसैले आशा छ आज हजुरहरू त्यो सेसन सिक्ने सेसनमा हुनुहुन्छ र केही समय विद्यार्थीको भूमिकामा बसिदिनु हुनेछ भन्ने पनि अनुरोध गर्दछु। अब पनि 7:58 गइसकेको छ। समयलाई ख्याल गर्दै अबको आजको सेसन अगाडि बढाइदिनु हुनको लागि यस न्यू कान्तिपुर मन्टेसरी ट्रेनिङ सेन्टरका निर्देशक साधना भण्डारीज्यूलाई अनुरोध गर्दै म पनि यहाँहरूसँगै रहेर म्यामका मार्गदर्शकहरू सँगै सुन्दै र सिक्दै गर्नेछु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ। आउँदै हुनुहुन्छ साधना भण्डारी म्याम, जोरदार तालीले स्वागत गर्नु।
धन्यवाद पूजा म्याडम, धन्यवाद, धेरै राम्रो प्रस्तुति हजुरको। सम्पूर्णलाई नमस्कार, म साधना भण्डारी। कतिपय सर म्याडमहरूको लागि म यो चिर परिचित अनुहार नै हो। हाम्रोसँग आज हाम्रो दुईवटा स्कुलको फ्यामिलीहरू हुनुहुन्छ, एउटा मिलन बोर्डिङ र अर्को सन्धिखर्क ग्रिन, जहाँ दुवै स्कुलहरूमा विद्यालयहरूमा म गएर त्यहाँ हजुरहरूसँग म चिर परिचित भइसकेको छु। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई मेरो परिचय दिइराख्नुपर्ने आवश्यकता छैन, तैपनि म दिन चाहन्छु। म साधना भण्डारी, मेरो घर तिलोत्तमा 1 रूपन्देही, अनि मेरो आफ्नो संस्था छ यो new Kantipur Montessori training centre.
यसैबाट हामी फिजिकल रूपमा विगत 14-15 वर्षदेखि नै हामी फिजिकल रूपमा मन्टेसरी तथा एसिडीका विभिन्न तालिमहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ। हामीले लगभग लगभग 2000 भन्दा बढी प्रशिक्षार्थीहरूलाई हामीले प्रशिक्षण दिइसकेका छौँ, तालिम दिइसकेका छौँ। यसबाट हाम्रो संस्थाबाट तालिम लिनुभएका जति पनि प्रशिक्षार्थीहरू हुनुहुन्थ्यो उहाँहरू एकदम राम्रो उत्कृष्ट विद्यालयहरूमा एउटा राम्रो शिक्षकको रूपमा उहाँहरू आबद्ध हुनुहुन्छ, इङ्गेज हुनुहुन्छ। त्यस्तै गरी कसैले चाहिँ आफ्नो एउटा ट्रेनिङ सेन्टर नै खोलेर पनि उहाँहरू ट्रेनिङ सेन्टर सञ्चालन गर्नुभएको छ भने कसैले मन्टेसरी विद्यालयहरू खोलेर पनि मन्टेसरी विद्यालय सञ्चालन गर्नुभएको छ। भनेपछि विगत 14-15 वर्षदेखि नै हामी यस इसिडी तथा मन्टेसरी ट्रेनिङ सेन्टरबाट हाम्रो ट्रेनिङ सेन्टरबाट यो तालिम सञ्चालन गर्दै आइरहेका छौँ। र हामी विगत 3 हप्तादेखि हामीले यो अनलाइनको मार्फतबाट पनि हामीले यो ट्रेनिङ चलाइरहेका छौँ। किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने हामी हाम्रो समय व्यवस्थापन गर्न नसक्दा हामी कोही गृहिणी छौँ, कोही हामी जबमा इङ्गेज छौँ होइन। हाम्रो चाहिँ फिजिकल क्लास बिहान 11 बजेदेखि लिएर 4 बजेसम्म हाम्रो सञ्चालन हुन्छ। त्यो समयमा फिजिकल्ली रूपमा उपस्थित हुन सक्नुहुनेले चाहिँ त्यही अफिसमै आएर फिजिकल्ली रूपमा नै हाम्रो कक्षाहरू लिइराख्नु भएको छ भने जो चाहिँ अलि आफ्नो समय व्यस्तताका कारण त्यो समयमा उपस्थित नहुनुभएका महानुभावहरूले हाम्रो साथीहरूले म्याम अनलाइन क्लास चलाउनु भयो भने चाहिँ हामीले अनलाइनबाट पनि हामीले यो तालिम लिन सक्थ्यौँ, प्लिज हाम्रो लागि चाहिँ त्यति सेवा उपलब्ध गराइदिनुहोस् भन्नुभएको थियो। उहाँहरूको अनुरोधलाई, आग्रहहरूलाई मध्यनजर गर्दै विगत 3 हप्तादेखि हामीले चाहिँ यो अनलाइन ट्रेनिङ सञ्चालन गर्दै आइरहेका छौँ। र आजको हाम्रो यस सेसनमा हाम्रो दुईवटा विद्यालयका प्राचार्यज्यूहरूले पनि मलाई कल गरेर म्याम हाम्रो स्कुलमा पनि यसो अब ट्रेनिङ सञ्चालन गर्न पर्यो, हाम्रो टिचरहरूलाई कसरी हामीले इङ्गेज गराउन सकिन्छ, एउटा नयाँ पद्धतिबाट, नयाँ वेबाट, नयाँ कन्सेप्टबाट अलिकति न्यू सेसन आउँदैछ, अलिकति नयाँ तरिकाले विद्यालयलाई सञ्चालन गर्नुपर्नेछ, त्यो कारणले गर्दाखेरि कसरी हुन्छ हजुरको चाहिँ सपोर्टिङ ह्यान्ड हामीलाई चाहियो भनेर हाम्रो मिलन बोर्डिङबाट हाम्रो गोपाल बस्याल सरले पनि मलाई सम्पर्क गर्नुभएको थियो र यसै गरी सन्धिखर्क ग्रिन नारायण सरले पनि सम्पर्क गर्नुभएको थियो। त्यो कारणले गर्दा ठिकै छ नि त सर, मैले अनलाइन क्लास पनि सञ्चालन गर्दैछु, उहाँहरूलाई चाहिँ हाम्रो अनलाइनबाट नै मैले दिनुपर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू चाहिँ मैले त्यहीँबाट पनि गर्न सक्छु, ल यसरी गरौँ, उहाँहरूलाई जोइन गराउनुहोस् भनेर मैले उहाँ दुवैजना प्राचार्य सरहरूलाई मैले सुझाव दिएको कारणले गर्दाखेरि आज हाम्रो दुईटा फ्यामिली, एउटा सन्धिखर्क ग्रिन अर्घाखाँची र मिलन बोर्डिङ सुनौलबाट आज हामी यो भर्चुअल माध्यमबाट एउटा फ्यामिली भएर आजको यो सेसन सञ्चालन गर्दैछौँ। र अब म कति पनि ढिलो नगरिकन म सेसनलाई अगाडि बढाउन चाहन्छु है। भिडको पछि होइन, सत्य र सत्कार्यको पछि लाग्नुहोस्। सत्य विचलित हुन सक्छ तर पराजित कदापि हुन सक्दैन है, हो नि है। किनकि हामी भिडभाडलाई हेरेर भिडभाडमा हामी चाहिँ आफ्नो ध्यान केन्द्रित गर्न लागि पर्छौँ। किनकि भिडभाड किन, कसरी, के कारणले भएको भन्ने कुरा बुझ्दैनौँ। भिड भएपछि त्यहाँ पक्कै पनि केही कुरा छ भनेर हामी त्यसको पछाडि कुरै नबुझिकन हामी दौडने गर्छौँ। तर त्यसले गर्दा कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले सत्यता नबुझिकन भिड जता भिड लागेको छ त्यतै भिडको पछाडि लाग्दाखेरि हामी कहिलेकाहीँ गलत बाटोमा पनि हामी हिँडिरहेका हुन्छौँ होइन। त्यो कारणले गर्दा भिडको पछाडि लाग्नुभन्दा अगाडि म कहाँ जाँदैछु, कुन समूहमा जाँदैछु, म त्यहाँ के छ, मलाई चाहिने कुरा छ अथवा नचाहिने कुरा छ, त्यो आफूले एउटा महसुस गरेर मूल्याङ्कन गरेर मात्र हामी त्यो दिशातिर जानुपर्छ। र कहिलेकाहीँ भिडभाडको पछाडि लाग्दाखेरि हामीले जुन एउटा गहन कुराहरू, महत्त्वपूर्ण कुराहरू हामीले छुटाइरहेका पो छौँ कि त्यो कुरालाई पनि हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। किनकि कहिलेकाहीँ सत्य कुराहरू, सत्य जहिले पनि तितो हुन्छ, एक्लो हुन्छ, तर जित चाहिँ सत्यको सधैँ हुन्छ। त्यो कारणले गर्दाखेरि मैले यो भनाइबाट मैले आजको सेसनलाई सुरु गर्न चाहन्छु। र स्पेसली हामी यहाँ विद्यालयका शिक्षकहरू र कोही चाहिँ भविष्यमा गएर एउटा कुशल र दक्ष शिक्षक बन्ने चाहना बोकेर आउनुभएका हाम्रा सर म्यामहरू यहाँ जोडिनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि आज म स्पेसली मन्टेसोरी र इसिडी एजुकेसन भनेको के हो, म त्यो कुरालाई चाहिँ फोकस गर्न चाहन्छु है। किनकि हामी शिक्षक हौँ होइन, शिक्षक एउटा समाजको एउटा के भन्छ के अरे रोल मोडल, आदर्श व्यक्तित्व। हामीलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक छ, किनकि शिक्षक भनेको एउटा मर्यादित पेसा हो जसले चाहिँ अन्य पेसाहरूको जन्म गराइरहेको हुन्छ होइन। यही शिक्षण पेसाबाट नै विभिन्न खालको पेसाहरूको जन्म भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी शिक्षकहरूले विद्यालयमा गएर अध्यापन गराइराख्दाखेरि होइन कतिपय कुराहरू, धेरै कुराहरूमा हामीले ध्यान दिनुपर्छ। तर त्यसमा पनि अझै यो जुनियर लेभल, यो के अरे प्री प्राइमरी लेभल, यसमा चाहिँ अझै पनि हामी बढी एकदम कन्सियस हुनपर्छ, अझै हामी अलर्ट हुनुपर्छ होइन। किनकि यो प्री प्राइमरी लेभल भनेको के भन्दा जग हो, बेस हो होइन। त्यो कारणले गर्दा बेस बलियो भयो भने मात्र त हाम्रो घर चाहिँ बलियो हुन्छ नि त, हो कि होइन? भनेपछि त्यो जग चाहिँ राम्रो कसरी बनाउने, ताकि घर आफूले कति तला घर बनाउन आफूले चाहिएको छ, खोजिएको छ होइन, कस्तो तरिकाले डिजाइन गराउन खोजिएको छ, अनि मात्र त हामीले त्यसमा तला थप्दै, इँटा थप्दै, तला थप्दै जान सक्छौँ। यदि बेसै राम्रो छैन, जगै राम्रो छैन, जगै बलियो छैन भने अनि हामीले माथि गाह्रो थप्दै गएपछि के हुन्छ भन्दा, तला थप्दै गएपछि के हुन्छ भन्दा त्यो घर भत्किन्छ अभियसली हो। भनेपछि हाम्रो विद्यालयमा पनि यदि सानो क्लासको जग, साना नानी बाबुहरूको जग राम्रो छैन, बेस राम्रो छैन, उहाँहरूले सिक्नुपर्ने कुराहरू सिक्नु भएको छैन भने हामी सिनियर क्लासमा उहाँहरू अपग्रेड हुँदै जाँदा, पास भएर सिनियर माथिल्लो क्लासहरूमा जाँदै गर्दाखेरि उहाँहरूमा चाहिँ केही कमी कमजोरीहरू छुटिरहेका हुन्छन् होइन। भोलि राम्रोसँग शब्दहरू उच्चारण गर्न नसक्ने, राम्रोसँग लेख्न नसक्ने, राम्रोसँग मात्राहरू पहिचान गर्न नसक्ने, कुनै पनि एक्टिभिटिजहरूमा उहाँ इन्भल्भ हुन नसक्ने होइन, एकदम हेजिटेसन, लाज मान्ने, ब्याक हुने, त्यस्ता खालका समस्याहरू आउँछ जुन उमेरसँग उहाँ उमेर सँगसँगै, उमेरको वृद्धि सँगसँगै उहाँहरूले जान्नुपर्ने, सिक्नुपर्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ सिक्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि हो हामी शिक्षकहरूले आफूले आफ्नो बुद्धिले, क्षमताले, ज्ञानले, बलबुताले भ्याएसम्म हामीले रात दिन मेहनत गरेकै छौँ होइन। स्कुलमा जान्छौँ, मेहनत गर्छौँ, पढाउँछौँ, 10 बजेदेखि 9 बजेदेखि गएर 4 बजेसम्म हामी लागि परिरहेका छौँ। कसरी हुन्छ, के गर्दा हुन्छ, कसरी पढाउँदा हुन्छ गरेका छौँ। तर कहिले त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले चाहे जस्तो हामीले रिजल्ट चाहिँ पाउन सकिरहेका हुँदैनौँ कि, किनकि अहिले यो भनेको त 21औं शताब्दी भनेको मोडर्न टेक्नोलोजीको जमाना हो, हो कि होइन? भनेपछि यस्तो बेलामा हामीले चाहिँ अलिकति च्यालेन्जिङ छ हामीलाई, किनकि समय अनुसार हामी परिवर्तन हुँदै पनि जान सक्नुपर्छ र त्यो मोडर्न टेक्नोलोजीलाई युज गरेर अलिकति आफ्नो शिक्षण विधिलाई अरूभन्दा पहिलेको तुलनामा अहिले चाहिँ अलिकति फरक र पृथक तरिकाले, अहिले प्रभावकारी तरिकाले चाहिँ हामीले आफ्नो शिक्षण विधिलाई हामीले लैजानुपर्ने आवश्यकता पनि हुन्छ। त्यो कारणले गर्दा हाम्रो यो ट्रेनिङ, यो सेसन चाहिँ स्पेसली हाम्रो इसिडी एजुकेसन भनेको के हो, मन्टेसोरी टिचिङ मेथड भनेको के हो, यसलाई के अरे कसरी लैजाने, यसमा कस्ता खालका क्रियाकलापहरू गराउने जसले गर्दा बच्चाहरूको सर्वाङ्गीण विकास गराउनलाई सजिलो होस्, त्यो विषयमा केन्द्रित रहेर आज हामी चाहिँ छलफल गर्नेछौँ होइन। त्योभन्दा अगाडि एकचोटि म सर र आफ्नो क्यामेरा, हाम्रो लक्ष्मी शर्मा म्याम हुनुहुन्छ, सुनिता बस्नेत हुनुहुन्छ, सृजना भण्डारी, कृपया हजुरहरूले आफ्नो क्यामेरा अन गरिदिनुहोस् न है। म चाहिँ अब यो सेसन सुरु गर्नभन्दा अगाडि एउटा राइम्स गाएर रमाइलो गरेर मात्र म यो सेसनलाई अगाडि बढाउन चाहन्छु। हजुर तयार हुनुहुन्छ त? हुनुहुन्छ?
Yes. Yes, we are ready.
ए Okay okay, राख्नुहोस् है।
म्याम केही समस्या भएर?
मैले लाइभ गर्न खोज्दै थिएँ म्याम, लाइभ गर्न यहाँ मिलेन, अप्सनै देखाएन। ल it's okay,
ए म होस्ट दिन्छु हजुरलाई एकछिन।
मैले होस्ट लिइसकेँ म्याम, तर पनि ओके ल ठिकै छ, यो भएन, म यसमा टाइम वेस्ट गर्न चाहिनँ। ओके ल, मैले यो लाइभ गर्न खोजेको थिएँ, अलिकति भएन। ल साथीहरू तयार हुनुहुन्छ नि हजुरहरू सम्पूर्ण सबैजना? ल सबैजना एसएमएस पोजिसनमा बसिदिनुहोस् प्लिज। क्यामेरा अन गरेर सबैजना एसएमएस पोजिसनमा बसिदिनुहोस् प्लिज। ओके ल, are you ready?
Yes. Yes.
सबैले अनम्युट गरेर oh yes we are ready भन्नु हस्। ल, are you ready?
Oh yes, we are ready.
100, very good. Okay, किनकि राइम्स हुन्छ क्लासमा गइसकेपछि अलिकति नानी बाबुहरूलाई आफूसित अलिकति एट्र्याक्सन होइन, एट्याचमेन्ट बढाउनको लागि अलिकति त्यो रमाइलो वातावरण सिर्जना गर्नुपर्छ। हामीले कक्षा कोठामा गइसकेपछि पढाउनुभन्दा अगाडि बच्चाहरूलाई चाहिँ अलिकति इनर्जाइज गराउनुपर्छ। त्यो कारणले गर्दा त्योभन्दा अगाडि टिचर आफै नै इनर्जेटिक बन्नु पर्यो, एक्टिभ बन्नु पर्यो, एउटा के एक्टिभिटिजमा इन्भल्भ गराउनु पर्यो, ताकि बच्चा चाहिँ हजुर क्लासमा जाने बित्तिकै उहाँलाई चाहिँ एकदम रमाइलो महसुस होस् क्या अब टिचर आउनुभयो, अब क्लासमा पक्कै पनि हामीले चाहिँ अब केही गर्न नयाँ कुरा सिक्न पाउँछौँ, रमाइलो गर्न पाउँछौँ भनेर हजुरसँगको एउटा बोन्डिङलाई त स्ट्रङ गराउनको लागि चाहिँ हामीले सुरुमा बच्चा बच्चालाई चाहिँ त्यसको लागि क्लास सुरु गर्नभन्दा अगाडि, पढाउन लेखाउनभन्दा अगाडि चाहिँ हामीले बच्चालाई चाहिँ त्यो एकदम उनीहरूलाई अलर्ट गराउन चाहिँ एकदम जरुरी हुन्छ। त्यसको लागि चाहिँ ल पहिलो चाहिँ अब राइम्सबाट ल। ओके ल, बुढी औँला माथि माथि, बुढी औँला तल,
बुढी औँला माथि माथि, बुढी औँला तल।
भन्नुहोस् न। बुढी औँला माथि माथि, बुढी औँला तल,
बुढी औँला माथि माथि, बुढी औँला तल।
बुढी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर,
बुढी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर।
बुढी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर,
बुढी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर।
बायाँ घुम्दो रहेछ। अलि छिटो है ल। चोरी औँला माथि माथि, चोरी औँला तल,
चोरी औँला माथि माथि, चोरी औँला तल।
चोरी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर,
चोरी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर।
माझी औँला माथि माथि, माझी औँला तल,
माझी औँला माथि माथि, माझी औँला तल।
माझी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर,
माझी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर।
औँठी औँला माथि माथि, औँठी औँला तल,
औँठी औँला माथि माथि, औँठी औँला तल।
औँठी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर,
औँठी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर।
कान्छी औँला माथि माथि, कान्छी औँला तल,
कान्छी औँला माथि माथि, कान्छी औँला तल।
कान्छी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर,
कान्छी औँला दायाँ बायाँ घुम्दो रहेछ हेर।
दसैँ औँला माथि माथि, दसैँ औँला तल,
दसैँ औँला माथि माथि, दसैँ औँला तल।
दसैँ औँला जोडेर नमस्कार गर,
दसैँ औँला जोडेर नमस्कार गर।
दसैँ औँला जोडेर नमस्कार गर।
दसैँ औँला जोडेर नमस्कार गर।
Thank you very much. ल ल भन्नुहोस् त हजुरहरूले, ल सबैले अब म्युट गरिदिनुहोस् है, अब चाहिँ फेरि हल्ला हुन्छ, सबैले आफ्नो यो म्युट गरिदिनुहोस् साउन्डलाई।
Thank you ma'am.
ओके
यो फेरि उ गर्नु पर्यो नि।
हेर्नु त, हजुरहरूलाई पनि यो राइम्स गाउँदाखेरि कस्तो रमाइलो भयो कि होइन, एउटा आनन्द महसुस भयो, अलिकति हजुर पनि एकदम एक्साइटेड हुनुभयो होइन। हजुरलाई भर्खरै खाना खाएर बस्दाखेरि होइन, हो कि होइन, भर्खरै खाना खाएर बस्दाखेरि अब सुत्न पाए पनि हुन्थ्यो भन्ने हजुरलाई त्यो किसिमको महसुस भइरहेको थियो, हो कि होइन? होइन भनेपछि अहिले चाहिँ अलिकति ऱ्याम्स गाउने भनेपछि विथ एक्सन विथ एक्सप्रेसन होइन, ऱ्याम्स गाउँदा हाउभाउ गर्दा यो बडी मुभमेन्ट होइन, बडी ल्याङ्ग्वेज यो गर्दाखेरि हजुरलाई पनि एउटा किसिमको ऊर्जा आयो कि आएन? आयो नि होइन। भनेपछि हो, कक्षा कोठामा पनि हामीले कक्षा पढाउन लेखाउन सुरु गर्नभन्दा अगाडि पहिला बच्चाहरूको साइकोलोजीलाई बुझ्न पर्यो के, बच्चाहरूको मेन्टालिटीलाई बुझ्न पर्यो। अनि त्यही किसिमले उहाँहरूलाई तयार गरेर मात्र बल्ल हामीले के पढाउन खोजिरहेका छौँ होइन, अनि बल्ल आफ्नो त कक्षालाई अगाडि बढाउने। ल अब भने म वास्तवमा यो मन्टेसोरी भनेको के हो, मन्टेसोरी एजुकेसन भनेको के हो, यो कहाँबाट आयो, कसले लिएर आयो, यसका सिद्धान्तहरू के के हुन् होइन, यसका उद्देश्यहरू के के हुन्। मेरो यस्तो भइरह्यो,
लिभ आइरहेको छ।
मेरो स्क्रिन सेयर भएको छ? मेरो स्क्रिन सेयर भएको छ कि छैन पूजा म्याम?
भएको छ, भएको छ, भएको छ, भएको थियो के अरे अघि,
हजुर, यहाँ मलाई देखाएन र
भएको छ, भएको छ, भएको छ। तल बक्समा जानु न, पहेँलो बक्समा।
मैले यहाँ सेट गरिरहेको थिएँ। भयो म्याडम, सेयर भयो मेरो? ओके,
भएको छ भने ओके।
ल हेर्नुहोस् त, एकचोटि सबैजनाले यहाँ के लेखेको छ ल एकचोटि पढ्नुहोस् त सबैजनाले।
म्याम त्यसलाई यसो ठुलो गराउनु न।
मित्र भावको संस्कृति नै लेखेको
भएन म्याडम, देखेको छैन?
देखिएको छ, छ देखिएछ।
देखेको छ।
छ।
ओके, ल हेर्नुहोस् त, लालयते पञ्चवर्षाणि दश वर्षाणि ताडयते प्राप्ते तु षोडशे वर्षे पुत्रं मित्र बदाचरेत भनेर संस्कृतमा छ है यो होइन। यसको यो अर्थ बुझ्नुहुन्छ हजुरहरूले? यसको यो अर्थ बुझ्नुहुन्छ? के भनेको होला यसमा लेखेको यो?
संस्कृतमा के भन्नु?
कसैले बुझ्नुहुन्छ? यो भनेको 5 वर्षसम्म आफ्ना छोराछोरीहरूलाई एकदमै माया गर्ने अरे के, एकदमै माया गर्ने, एकदम लाड प्यार, एकदम स्नेह होइन, एकदम दिने अरे। अनि त्यसपछि 10 वर्षसम्म एकदम त्यसपछि गाली गर्ने, उनीहरूलाई कन्ट्रोल गर्ने, उनीहरूलाई सही के हो गलत के हो, के गर्न हुन्छ के गर्न हुँदैन होइन, कस्ता कस्ता क्रियाकलापहरूमा इङ्गेज हुँदाखेरि चाहिँ त्यसलाई आफूलाई चाहिँ त्यसको नकारात्मक असर पर्छ, कस्ता बानी व्यवहारहरूलाई अवलम्बन गर्ने, कस्ता बानी व्यवहारहरूलाई त्याग्ने, ती सबैको बारेमा चाहिँ उनीहरूलाई चाहिँ सिकाउने, गाली गर्ने, अनुशासनमा राख्ने सबै गर्ने रे होइन।
जब बच्चा 16 वर्षको हुन्छ अनि त्यसपछि के गर्ने रे? उसलाई चाहिँ साथीको जस्तो व्यवहार गर्ने अरे के, मित्रको जस्तो व्यवहार गर्ने अरे, हैन? भनेपछि अब हामीले चाहिँ अब इसिडीमा, स्पेसली इसिडीमा, मन्टेसोरीमा, हैन, हामीले चाहिँ यसमा कुन उमेर समूहका नानी बाबुहरू हुनुहुन्छ त भन्दा 2 देखि 6 वर्षसम्मका नानी बाबुहरू हुनुहुन्छ, हैन? कसको पछाडिको साउन्ड आइरहेको छ प्लिज म्युट गरिदिनु न है, एकदम डिस्टर्ब आइरहेको थियो। 2 वर्षदेखि 6 वर्षसम्मका नानी बाबुहरू, जसलाई चाहिँ अर्ली चाइल्ड डेभलपमेन्ट भन्छ, पूर्व बाल्य अवस्था, हैन? पूर्व बाल्य अवस्था भनेर 2 देखि 6 वर्षका नानी बाबुहरूलाई चाहिँ हामीले चाहिँ त्यो क्याटेगोरीमा राखिन्छ। भनेपछि हाम्रो चाहिँ यो विशेष कक्षा पनि यो प्री प्राइमरी लेभल भनेको 2 देखि 6 वर्ष भनेको हाम्रो पिजीदेखि कक्षा 1 सम्मका नानी बाबुहरू, हैन? हो, त्यो नानी बाबुहरूलाई वास्तवमा हामीले पढाउने तरिका के हो त, हैन? हामीले पढाउने भनेर किताब रट्न लगाउने हो कि जस्ट लुक एन्ड राइट गर्न लगाउने हो कि क्वेसन एन्सर मात्रै गर्न लगाउने हो कि अथवा हामीले चाहिँ उहाँहरूलाई के गराउने हो, हामीले पढाउने हो कि उहाँहरूलाई सिकाउने हो, बुझाउने हो, हामी त्यो कुरामा विशेष रहेर हामी छलफल गर्नेछौँ। हेर्नु त, चिल्ड्रेन भनेर हेर्नु त यहाँ CHILDREN, children. Children भनेको बाल बालिकाहरू, बच्चाहरू भनेपछि ल मैले चिल्ड्रेनको प्रत्येक स्पेलिङबाट त्यसको पनि मैले मिनिङ, अर्थपूर्ण मिनिङ मैले यहाँ लिएर आएको छु। भनेपछि ल हेर्नु त पहिलो नम्बरमा छ सी, हैन? चिल्ड्रेनको पहिलो अक्षर सी, सी भइसकेपछि यहाँ हेर्नुहोस् त यसको मिनिङ के छ भन्दा क्युरियस। क्युरियस भनेको उत्सुक, जिज्ञासु, हैन? क्युरियस भनेको जिज्ञासु। भनेपछि हो, यो उमेरमा नानी बाबुहरू एकदम क्युरियस हुन्छन्, हैन? एकदमै क्युरियस के, उनीहरूले एकदम धेरै कुराहरू उनीहरूको मस्तिष्कमा आउँछ, उनीहरूले धेरै कुराहरू जान्न खोजिरहेका हुन्छन्, सिक्न खोजिरहेका हुन्छन्। केही कुरा पनि देखिसकेपछि यो के होला, कसरी होला, कहाँबाट आयो होला, कसले ल्यायो होला, यसको काम के हो, यसको प्रयोजन के हो, यसले यो प्रयोग गरेर के हुन्छ, यसलाई कसरी प्रयोग गर्ने, हरेक किसिमको उहाँहरूमा चाहिँ जिज्ञासा आउँछ। हो, त्यो जिज्ञासालाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा बच्चाहरूको त्यो साइकोलोजी भन्छ, चाइल्ड साइकोलोजी। यो हजुरहरूलाई फेरि पनि आउँछ यो कुराहरू। यो चाइल्ड उहाँहरूको साइकोलोजीलाई पहिला उहाँहरूको मस्तिष्कलाई, उहाँको विचारलाई, उहाँको व्यवहारलाई, उहाँको हावभावलाई, उहाँको रुचिलाई हामीले चाहिँ आफूले अध्ययन गर्न सक्नुपर्छ। पढाउनुभन्दा अगाडि पहिला बच्चाको बारेमा, उहाँहरूको बच्चाको बारेमा हामीले चाहिँ अध्ययन गर्न सक्नुपर्छ। किनकि बच्चाहरू एकदम क्युरियस हुनुहुन्छ, उहाँलाई नयाँ नयाँ कुराहरू सिक्ने उहाँमा भोक हुन्छ, हैन? हो, त्यो भोकलाई चाहिँ हामीले मेटाउने प्रयास चाहिँ गर्न सक्नुपर्छ है। र अर्को छ ल अनेस्ट भनेको इमान्दार बच्चाहरू। त्यो 2 देखि 6 वर्षका बच्चाहरू चाहिँ एकदम सोझो, उहाँहरूलाई त्यस्तो बाहिरी कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुँदैन कि उहाँहरूलाई चाहिँ आफ्नो दिमागमा जे आयो, मस्तिष्कले जे सोच्यो, उहाँले जे गर्ने भनेर आफूले एउटा विचार ल्याउनु भयो, उहाँहरूले गर्नुहुन्छ, हैन? उहाँहरूलाई बनावटी कुरा यो हुन्छ नि, त्यो कुरामा उहाँहरू इन्भल्भ नै हुनुहुन्न। त्यो कारणले गर्दा उहाँ एकदम इमान्दार हुने हुनाले, एकदम इनोसेन्ट हुने हुनाले, I for innocent पनि छ, हैन? इनोसेन्ट हुनुको एकदम निर्दोष। उहाँहरूलाई हामीले जे सिकायो, त्यो उमेरमा हामीले जे सिकायो, जसरी सिकायो, उहाँहरूले त्यही अनुसारले नै अनुसरण गर्नुहुन्छ, सिक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो उमेरमा बालबालिकाहरूलाई हामीले चाहिँ शिक्षकहरूले वास्तवमा उहाँहरूको सही तरिकाले शिक्षा दीक्षा दिने कसरी, सही तरिकाले पोषण गर्ने कसरी, हामीले जस्तो तरिकाले उहाँहरूलाई पोषण गर्यौँ, होइन, त्यो तरिकाले नै उहाँहरूको चाहिँ यो के अरे व्यक्तित्व विकास हुँदै जाने हो। भनेको यो बच्चाहरू भनेको एउटा बिउ हो के, होइन, बिउ हो। बिउलाई हामीले कहाँ लगेर रोप्ने त? एउटा बिउ, एउटा बिरुवा उम्रेर, होइन, बिरुवा बनेर त्यो फुलेर फक्रेर फल लाग्नलाई त उसलाई चाहिँ हामीले उचित स्थानमा लगेर रोपेर, होइन, अनि त्यसलाई पानी हाल्नु पर्यो, मलजल गर्नु पर्यो, त्यही किसिमको के अरे सूर्यको प्रकाश चाहियो, अनि मात्र त उसले हामीले चाहेको जस्तो तरिकाले हुर्काउन सकिन्छ नि, होइन? भनेपछि हो, बच्चाहरू चाहिँ एकदम अनेस्ट, इमान्दार र एकदम निर्दोष, इनोसेन्ट हुनुहुन्छ। त्यो कारणले गर्दा यो उमेरमा चाहिँ हामीले जस्तो किसिमले उहाँहरूलाई पोषण गर्यो, जस्तो संस्कार दियो, जस्तो ज्ञान दियो, जस्तो तरिकाले सिकायो, उहाँहरूले त्यही अनुसारले अनुसरण गर्दै जानुहुन्छ। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई पढाउन जाँदाखेरि हामीले कक्षा कोठामा जाँदाखेरि कसरी पढाउने, कुन तरिकाले पढाउने, कस्तो विधिबाट पढाउने, कस्ता सामग्रीहरू लगेर पढाउने, उहाँहरूलाई के के कुरा हामीले सिकाउने, होइन? किताबी ज्ञान मात्रै दिने कि उहाँहरूलाई संस्कारका कुराहरू पनि सिकाउने, व्यवहारिक ज्ञानहरू पनि सिकाउने। पहिला चाहिँ उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको व्यक्तित्व विकास गराउन सिकाउनु पर्यो कि, होइन? त्यो कुरालाई चाहिँ एकदम हामीले बुझ्न पर्यो। अनि एल फर लभली, बच्चाहरू स्वभावले मायालु हुनुहुन्छ। त्यो कारणले गर्दा हामी पनि उहाँहरूसँग एउटा माया, होइन, दिने प्रयास गर्नुपर्छ। हामी चाहिँ आमा बन्न सक्नुपर्छ। हामी कतिपय हामी आफ्नै सन्तानका पनि आमा छौँ। यो विषयमा मैले धेरै हजुरहरूलाई बुझाउन आवश्यक पनि छैन। भनेपछि बच्चाहरूलाई हामीले जति माया दियो, होइन, जति उहाँहरूलाई स्नेह दियो, जति लाड प्यार दियो, त्यति टिचरसँग एउटा स्ट्रङ बन्डिङ बन्छ। तपाईँहरूलाई चाहिँ उहाँले ट्रस्ट गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, अनि त्यस अनुसार एउटा एट्याचमेन्ट बढ्छ र उहाँले हजुरसँग, टिचरहरूसँग, हामी टिचरहरूसँग चाहिँ उहाँले खुलेर आफ्ना कुराहरू, आफ्ना इच्छाहरू जाहेर गर्न सक्नुहुन्छ। अनि त्यो एउटा वातावरण सिर्जना भयो भने बल्ल हामीले बच्चाको एउटा साइकोलोजी बुझ्न चाहिँ हामीलाई त्यसले चाहिँ एकदम सहयोग पुर्याउँछ। अनि अर्को छ डाइनामिक, विभिन्न प्रतिभा हुन्छ बच्चासँग लुकेको, इनर ट्यालेन्ट हुन्छ, उहाँहरूले जन्मसिद्ध नै ट्यालेन्ट लिएर आउनुभएको हुन्छ, उहाँहरूमा लुकेर बसेको क्षमताहरू हुन्छ। त्यो कारणले गर्दा उहाँको त्यो क्षमतालाई पहिचान गर्न सक्ने क्षमता फेरि हामीसँग हुनुपर्छ है। र उहाँसँग लुकेर रहेका त्यो अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ बाहिर प्रस्फुटन गराउन हामी शिक्षकहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुपर्छ। अर्को छ रिमार्केबल, होइन? अनि अर्को छ इमोसनल, निम्बल। निम्बल भनेको तीक्ष्ण बुद्धि भएको, होइन? इमोसनल भनेको संवेदनशील। भनेपछि उहाँहरूको हो, यो बच्चाहरूको यो व्यक्तित्व हो, यो व्यक्तित्वलाई हेरेर अनि उहाँलाई चाहिँ पहिला बच्चाको बारेमा स्टडी गरेर, उहाँको मेन्टालिटी बुझेर, उहाँको साइकोलोजी बुझेर त्यो अनुसारले बल्ल हामीले कक्षा कोठामा हामीले कसरी पढाउने, कसरी सिकाउने, कसरी पढाउँदाखेरि अझ प्रभावकारी हुन्छ हाम्रो शिक्षण विधि, यो कुरालाई चाहिँ हामीले चाहिँ एकदम अवलम्बन गर्न जरुरी छ। ल, अब मैले एउटा चित्र देखाउँछु यहाँ मैले हजुरहरूलाई, होइन? यो कसको चित्र होला?
Maria, doctor Maria Montessori.
ल, यो कसको चित्र होला ल भन्नुहोस् त? डाक्टर मारिया मन्टेसरी, होइन?
Doctor Maria Montessori.
doctor Maria Montessori को हुनुहुन्थ्यो होला, थाहा छ हजुरहरूलाई? थाहा छ? ल म भन्छु। डाक्टर मारिया मन्टेसरी उहाँ चाहिँ जुन हामी Montessori education system, Montessori training भनेर हामीले मन्टेसरी क्लासहरू, मन्टेसरी विधि भनेर हामी चाहिँ भनिरहेका हुन्छौँ नि, हो उहाँ डाक्टर मारिया मन्टेसरीको नामबाट नै यस शिक्षण विधिको नाम मन्टेसरी टिचिङ मेथड भनेर रहन गएको। उहाँ कहाँको बासिन्दा हुनुहुन्थ्यो भन्दा इटलीको, होइन? अनि उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दा उहाँ चाहिँ इटलीको प्रथम महिला डाक्टर र त्यसको साथसाथै उहाँ एउटा के अरे प्रोफेसर पनि हुनुहुन्थ्यो, भनेको के अरे शिक्षक हुनुहुन्थ्यो। उहाँले आफ्नो डाक्टरी पेसा साथसाथै उहाँले चाहिँ अध्यापन पनि गराउनुहुन्थ्यो है। भनेपछि उहाँले आफू जब डक्टर उहाँले पास गरिसकेपछि एउटा मेडिकल साइन्सबाट उहाँले डिग्री हासिल गर्नुभयो। त्यसपछि उहाँ एउटा इन्टर्नको रूपमा उहाँ चाहिँ हस्पिटलमा जानुभयो है। त्यहाँ गएर काम गर्दै राख्दाखेरि उहाँलाई चाहिँ कस्तो बिरामीहरूसँग उहाँको भेट भयो भन्दा जो चाहिँ अलिकति फरक क्षमता भनेको अपाङ्ग, होइन, अपाङ्ग जुन अलिकति भनौँ न सबल मान्छेहरू जस्तो नै कि अलिकति अपाङ्ग जो मानसिक रूपमा हुन्छ कि शारीरिक रूपमा हुन्छ कि होइन, त्यस्तो खालको बिरामीलाई चाहिँ उहाँले चाहिँ हेर्नु पर्थ्यो। अनि त्यो हेर्दै गर्दा चाहिँ उहाँको एउटा प्रोफेसर, एउटा शिक्षाविद भएको कारणले पनि अनि उहाँले चाहिँ अध्ययन गर्दै जानुभयो होइन, महसुस गर्नुभयो। अनि उहाँले चाहिँ उहाँहरूको त्यो बिरामीहरूसँग एउटा उहाँहरूको साइकोलोजी बुझ्ने कोसिस गर्नुभयो। अनि उहाँलाई एउटा मनमा के आयो भने उहाँहरूको लागि पनि मैले केही गर्न सकेँ भने होइन, मैले उहाँहरूको एउटा सक्षम मान्छेको जस्तो तरिकाले उहाँहरूलाई मैले एउटा सिप सिकाएर, ज्ञान दिएर होइन, एउटा त्यो वातावरण सिर्जना गरेर उहाँहरूलाई पनि मैले एउटा आफैमा आत्मनिर्भर हुने बाटो मैले देखाउन सकेँ भने उहाँहरू पनि जुन आफ्नो जीवन छ यसलाई चाहिँ अलिकति आफैमा आफै स्वावलम्बन हुन सिक्ने र आफै आत्मनिर्भर हुन सिक्ने त्यो वातावरण सिर्जना गर्न सक्यो भने बल्ल मैले यो मेरो प्रोफेसन जुन छ, यो मेरो काम छ, यो बल्ल मेरो सार्थक हुनेछ भनेर उहाँले चाहिँ त्यो अलिकति शारीरिक अपाङ्ग, मानसिक अपाङ्ग भएको व्यक्तिहरूलाई चाहिँ उहाँको के छ इच्छा होइन, उहाँलाई के गर्ने इच्छा छ, त्यो साइकोलोजी उहाँले बुझेर अनि त्यही किसिमको उहाँले ट्रिटमेन्ट गर्न सुरु गर्नुभयो सर्वप्रथम त है। त्यसपछि उहाँले चाहिँ उहाँहरूलाई अब कसैको विभिन्न विधाहरूमा उहाँको क्षमता थियो होला होइन, अनि त्यो क्षमता अनुसार प्रशिक्षण गर्न थाल्नुभयो। त्यही किसिमका सामग्रीहरू लिएर आएर अनि कसैको गीत गाउने कला थियो होला, कसैको पेन्टिङ गर्ने कला थियो होला, कसैको गाउने कला थियो होला, कसैको के थियो होला, उहाँहरूको भित्र के एउटा ट्यालेन्ट क्षमता लुकेको छ त्यो क्षमतालाई बाहिर उजागर गरेर त्यही किसिमको प्रशिक्षण दिएर उहाँहरूलाई पनि त्यो आफ्नो फिल्डमा आफ्नो विधामा चाहिँ उहाँले चाहिँ उहाँहरूलाई एकदम सक्षम बनाउन चाहिँ सफल हुनुभयो। र शारीरिक रूपमा अपाङ्गता भए तापनि यदि हामीले उचित वातावरण सिर्जना गरेर यदि उहाँहरूको मनोबललाई उच्च बनाएर उहाँहरूलाई इन्सपायर गरेर, मोटिभेट गरेर, उत्प्रेरणा गरेर उहाँहरूलाई पनि हामीले एउटा सक्षम मान्छे सरह नै आत्मनिर्भर बनाउन सकिन्छ भनेर एउटा एक्सपेरिमेन्ट गर्नुभयो र त्यो एक्सपेरिमेन्टमा उहाँ सफल पनि हुनुभयो। त्यसले गर्दाखेरि उहाँ त्यो अपाङ्ग एउटा शरीरको एउटा अङ्ग अपाङ्ग हुँदैमा मान्छेले चाहिँ केही गर्नै नसक्ने चाहिँ होइन रहेछ। यदि उसले चाह्यो भने, उसको इच्छा शक्तिलाई जगायो भने, उसलाई प्रेरणा दियो, सही उचित वातावरण दियो भने चाहिँ हामीले उनीहरूलाई त्यही किसिमले प्रशिक्षण दियो भने उनीहरूलाई पनि हामीले उसले चाहेको क्षेत्रमा उसको जुन क्षमता छ, जुन उसको ट्यालेन्ट छ, त्यसको चाहिँ हामीले उनीहरूलाई सही सदुपयोग गराउन सिकायो भने ऊ पनि आफै पनि आत्मनिर्भर बन्न सक्छन्, सक्षम बन्न सक्छन् भनेर त्यो कुराको चाहिँ उहाँले प्रमाणित गरेर देखाउनु भयो। त्यसपछि उहाँलाई के लाग्यो भने चाहिँ यदि यस्तो यो अपाङ्ग व्यक्तिहरूलाई त मैले यसरी होइन उहाँहरूलाई उत्प्रेरणा दिएर, प्रशिक्षण दिएर, तालिम दिएर उहाँको इच्छा अनुसार, उहाँको भित्री क्षमता अनुसार मैले यसरी गर्न सकेँ भने त यदि मैले यही कुरालाई, यही विधिलाई मैले बालबालिकाहरूमा चाहिँ मैले प्रयोग गरेँ भने यसको रिजल्ट कस्तो आउला, बालबालिकाहरूलाई कस्तो गराउन सकिएला त होइन भनेर उहाँले चाहिँ एउटा विद्यालय स्थापना गर्नुभयो, आफ्नै विद्यालय, जसमा चाहिँ उहाँले सडकका अनाथ बालबालिकाहरूलाई लिएर गएर एउटा विद्यालय सञ्चालन गर्नुभयो, जसमा चाहिँ एउटा उमेर समूह अनुसार होइन, उमेर समूह अनुसार विभिन्न उमेरका बच्चाहरूलाई राखेर उहाँले चाहिँ पढाउन सुरु गर्नुभयो। अनि त्यो पढाउने विधि कस्तो भन्दा चाहिँ लर्निङ बाई डुइङ, भनेको सेन्सोरियल पद्धतिमा, भनेको शरीरका 5वटा ज्ञानेन्द्रियहरूलाई प्रयोग गरेर होइन पनि बच्चाहरूलाई चाहिँ कसरी सिकाउने। किनकि हामीले पढाउने नाममा के गर्छौँ, अझै पनि हाम्रो के छ अहिलेको यो 21औं शताब्दीमा पनि के छ भन्दा हामी के अरे जस्ट बुकलाई मात्रै माध्यम मानेर होइन हामीले कक्षा कोठामा गएर जान्छौँ, बुक पल्टाउँछौँ, बुकमा के छ कन्टेन्ट होइन, टपिक आज के छ त्यो बुकलाई पल्टाएर अनि त्यहाँ भएको कुराहरू just question answer, fill in the blanks, match the following होइन, यति मात्रै हामीले पढाउने काम गरिरहेका हुन्छौँ कि। तर हामीले चाहिँ बच्चालाई सिकाउने काम गरिरहेका हुँदैनौँ। वास्तवमा बच्चालाई सिकाउने चाहिँ कसरी होइन, बच्चा हामीले पढाउन भन्दा पनि बच्चाहरूलाई चाहिँ सिप सिकाउन पर्यो कि यस्तो खालको शिक्षा हुन पर्यो उसको चाहिँ के अरे व्यवहारिक ज्ञान पनि उसले ग्रहण गर्न सकोस् होइन, सैद्धान्तिक ज्ञानको साथसाथै उसले व्यवहारिक र संस्कारिक ज्ञान पनि उसले ग्रहण गर्न सकोस्, जसले गर्दा उसको चाहिँ एउटा व्यक्तित्व विकास हुन सकोस्, ऊ भविष्यमा गएर ऊ एउटा जिम्मेवार, नैतिकवान, सक्षम र सबल एउटा नागरिक बन्न उसलाई चाहिँ सहयोग पुगोस् भनेर त्यो किसिमको उहाँले चाहिँ एउटा शिक्षा, एउटा पद्धति निर्माण गर्नुभयो, जसमा चाहिँ बच्चाहरूलाई सैद्धान्तिक कुराहरू भन्दा पनि पहिला चाहिँ बच्चाले अब यो फर्स्ट स्टेजमा होइन उसले चाहिँ व्यवहारिक ज्ञानहरू सिकोस्, संस्कारका कुराहरू सिकोस्, अनि उसको चाहिँ जुन एउटा शारीरिक विकास गराउने कसरी, उसको मानसिक बौद्धिक विकास गराउने कसरी, हैन, उसको संवेगात्मक विकास गराउने कसरी, उसलाई सामाजिक बनाउने कसरी, उसमा चाहिँ सृजनात्मक विकास उसमा कसरी गराउने, यो सबै उसको भाषिक विकास कसरी गराउने, यी सबै क्षेत्रहरूको विकास गराउन सकियो भने मात्र पछि जुन हाम्रो पढ्ने उमेर छ, जो प्राइमरी लेभल, त्यो प्राइमरी लेभलमा पुग्नभन्दा अगाडि जुन एउटा तयारी अवस्थामा राख्नुपर्छ बालबालिकाहरूलाई, त्यो अवस्थामा चाहिँ उनीहरूलाई सबल र सक्षम कसरी गराउने भनेर उहाँले चाहिँ एउटा विधिको प्रतिपादन गर्नुभयो, डेभलप गर्नुभयो, होइन। त्यसमा चाहिँ बच्चाहरूलाई एउटा शैक्षिक सामग्री प्रयोग गराएर बच्चाहरू आफै इन्भल्भ भएर आफै सृजनात्मक तरिकाले, होइन, रचनात्मक तरिकाले, प्रयोगात्मक तरिकाले चाहिँ आफै सिकेर आफै इन्भल्भ भएर सिक्नुपर्ने कुराहरू चाहिँ बच्चाहरूले सिकोस् भनेर एउटा पद्धतिको निर्माण गर्नुभयो। हो, त्यही पद्धतिको नाम नै यो अहिले आएर के भयो भन्दा मन्टेसरी टिचिङ मेथड भनेर रहन गयो। ल हेर्नुहोस् त,
Learning areas, subjects of
हजुरले यो मन्टेसरी विधि बारेमा हजुरलाई कन्फ्युजन केही छ?
Montessori teaching method.
केही छ यसमा तपाईँहरूलाई? अघि मैले मन्टेसरी विधि भनेर मैले जुन सुनाएँ नि हजुरहरूलाई, यसमा केही छ तपाईँहरूलाई नबुझेको छ? एकचोटि सर पढ्नुहोस् त ल, यो what is Montessori teaching method भनेर छ यहाँ, एकचोटि सर र हजुरहरूले पढ्नुहोस् त ल।
What is Montessori teaching method? Learning by doing,
एकचोटि सबै सरको सबैले एकचोटि पढ्नुहोस् त ल, यो यहाँ के लेखेको छ?
learning by the doing concept is the message.
What is Montessori teaching method? यसमा बुझ्नुहुन्छ? Learning by doing concept is a Montessori method. It
Montessori
It is an approach to education which takes based on
is an approach to education which takes is based on
and
self-directed activity, enhance learning.
self-directed activities, enhance learning and collaborating playway text method.
Text method. Montessori teaching methods takes in a consideration the entire person of child physically, mentally, emotionally, socially, and creatively, utilizing cue directed teaching tools under the guidance of the trained teachers.
parental
It is highly efficient system of education utilizing sensory training. Montessori classroom children make creative choice in their learning, while the classroom the teacher offers as study materials to guide the process for doing activities.
यसको अर्थ बुझ्नुभयो हजुरले? यो के भनेको होला?
Montessori teaching.
Montessori विधि भन्नाले के रहेछ त, के बुझ्नुभयो त? यो डिफिनेसन मैले यहाँ देखाएँ, यस अनुसार हजुरले अनुमान गर्न सक्नुहुन्छ त वास्तवमा यो के रहेछ? के रहेछ भन्दाखेरि लर्निङ बाई डुइङ भनेको गरेर सिक, हैन, गरेर सिक, बच्चालाई
गरेर सिक्ने, पढाए।
By doing.
गरेर सिकाउने। त्यो कारणले गर्दाखेरि बच्चालाई कसरी भन्दा एउटा कक्षा कोठामा बच्चा बच्चीलाई उसलाई चाहिने शैक्षिक सामग्रीहरू निर्माण गरेर अनि एउटा तालिम प्राप्त शिक्षकले त्यो शैक्षिक सामग्रीहरू कसरी प्रयोग गर्ने त? हामीले पढाउने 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 त भन्छौँ, तर कसरी पढाउने, के पढाउने, कस्तो विधिबाट पढाउने, त्यो विधिहरू सिकाउनको लागि के कस्ता सामग्रीहरू बनाउने, त्यो सामग्री कसरी निर्माण गर्ने, निर्माण गरेर मात्रै पनि भएन, त्यो सामग्री प्रयोग गर्न सिकाउन पनि पहिला आफूले सिकेको हुन पर्यो, आफूले जानेको हुन पर्यो। भनेपछि त्यसको लागि पहिला टिचर पनि वेल ट्रेन हुन पर्यो, आफू सक्षम हुन पर्यो, हैन, त्यो सामग्री प्रयोग गरेर सिकाउने विधि आफूले जान्न पर्यो। हो, त्यस्तो तालिम प्राप्त शिक्षकले त्यो सबै शैक्षिक सामग्रीहरू प्रयोग गराएर एउटा सेन्सोरियल विधिबाट भनेको एउटा फाइभ सेन्स अर्गान्सको प्रयोगले हेरेर, सुनेर, टेस्ट गरेर, छोएर, हैन, अनुभव गरेर सबै विधिबाट चाहिँ सिकाउन पर्यो बच्चाहरूलाई। हो, त्यो विधिलाई नै के भन्छ भन्दा मन्टेसरी टिचिङ मेथड। यसले चाहिँ त्यो 2 वर्षदेखि 6 वर्षको नानी बाबुहरूमा हामीले त्यो किसिमले हामीले सिकाउन सक्यौँ भने मात्र हामीले बल्ल प्राइमरी लेभलको लागि चाहिँ हामीले उनीहरूलाई तयारी गराउन सक्छौँ। प्राइमरी लेभलमा गइसके, प्राइमरी लेभल भन्नाले त कुन लेभल भन्दा वानदेखि कति माथि, होइन, वानदेखि माथि, वानदेखि त कस्तो हुन्छ भन्दा वानदेखि बल्ल हामीले नानी बाबुहरूलाई वर्ड्सहरू सिकाउने, सेन्टेन्सहरू सिकाउने, सब्जेक्ट वाइज होइन, नेपाली, म्याथ, साइन्स, सोसल, त्यो अनुसारले हामीले बल्ल एउटा कन्टेन्ट हुन्छ, पुस्तक हुन्छ, त्यो अनुसार बल्ल हामीले सिकाउने हो, पढाउने हो। त्योभन्दा अगाडि त त्यो लेभलमा जानको लागि प्राइमरी लेभल स्टार्ट गर्नुभन्दा अगाडिको जुन यो पूर्व तयारी छ, पूर्व अध्ययन छ, पूर्व यो सिकाइ छ, यो विधि नै के भन्दा मन्टेसरी विधि।
हेर्दा पनि जबै
मा चाहिँ विभिन्न खालको विधिहरू हुन्छ, म अगाडि बढ्न चाहेँ यसको लागि। ल हेर्नुहोस् त, मन्टेसरी विधि अनुसार बच्चालाई कुन कुन सब्जेक्ट, जस्तो हाम्रो विद्यालयमा के हुन्छ भन्दाखेरि, ल हाम्रो विद्यालयमा हामीले कक्षा कोठामा पिजी त नभनौँ, नर्सरीदेखि हामीले सब्जेक्ट छुट्याइएको हुन्छ, हो कि होइन? हो नि है, हामीले सब्जेक्ट छुट्याइएको हुन्छ।
हो ma'am.
त्यो सब्जेक्टमा हाम्रो के के पर्छन् ल भन्नुहोस् त?
English, math, Nepali, सेरोफेरो।
Math, Nepali, science,
तेरो फेरो नर्सरीदेखि हामीले एउटा त्यसरी पुस्तकलाई हामीले सब्जेक्टको आधारमा त्यसरी छुट्याइएको हुन्छ। भनेपछि त्यो पुस्तक भने के भन्दा त्यो अरूले लेखेको, अरूले तयार गरिदिएको पुस्तक के होइन?
म त
कृपया सबैले आफ्नो म्युट गर्नुहोस् न है, म्युट गर्नुहोस् न। एकदम हजुरहरू बोलेको यस्तो आइरहेको, त्यसले गर्दा चाहिँ डिस्टर्ब भइरहेको। प्लिज हजुरहरूले त म्युट गर्नुहोस् त, आफ्नो साउन्डलाई म्युट गरिदिनुहोस् न प्लिज। यो स्यामसङ एसएम यो छ नि, म्युट गरिदिनुहोस् न है। हजुर बाहिर पछाडि तपाईँको टिभीको साउन्ड, रेडियोको साउन्ड, बोलेको साउन्डहरू एकदम आइरहेको कि यसले गर्दा एकदम मलाई चाहिँ यो एकदम माइन्ड उनै कन्सन्ट्रेटै भएन, हजुरको साउन्डले एकदम डिस्टर्ब गरिराख्यो।
यहाँ म्युट हुन्छ आउँछ।
ल है त, हामीले चाहिँ होइन नर्सरीदेखि नै इङ्ग्लिस, म्याथ, साइन्स यस्तो भनेर हामीले चाहिँ के गरेका हुन्छौँ भन्दाखेरि चाहिँ मेरो म्युट भएको थियो हो, ओके, एउटा डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा छुट्याइएको हुन्छ। भनेपछि त्यो क्याटेगोरी के, ओके होइन, भनेपछि त्यो हामीले जुन छ नि मन्टेसरी विधि अनुसार त्यो एउटा सब्जेक्टको पनि कन्टेन्टको पनि एउटा क्याटेगोरी छुट्याइएको हुन्छ कि।
हजुरको म्युट भएको थियो, आयो आवाज।
भनेपछि त्यो क्याटेगोरी, त्यो सब्जेक्टहरूको कन्टेन्टहरू के के हो त हजुरहरूलाई आइडिया छ? छ? मन्टेसरी विधि अनुसार यो यो विषयलाई लिएर हामीले पढाउनु पर्छ भनेर एउटा क्याटेगोरी छुट्याइएको हुन्छ। मन्टेसरी विधि अनुसार 6वटा सब्जेक्ट हुन्छ होइन। त्यो 6वटा सब्जेक्ट के के होला हजुरहरूलाई थाहा छ? के होला? कसैले यसो अनम्युट गरेर बोल्नुहुन्छ?
PLE, education, culture, sensorial and math.
Thank you Puja madam. अरू कसैले भन्न सक्नुहुन्छ? हाम्रो जुना तामाङ म्यामले भन्न सक्नुहुन्छ मन्टेसरी विधि अनुसार हामीले सब्जेक्ट क्याटेगोराइज गरिएको हुन्छ, त्यो सब्जेक्टहरू के के होला? जुना म्याम हजुरले यसो अनम्युट गरेर बोल्नुहोस् त, हजुरलाई आइडिया छ? छैन? ओके, ल त्यो सब्जेक्टहरू के के हो ल मैले हजुरहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् त, ए मन्टेसरी विधि अनुसार हामीले जुन एउटा सब्जेक्ट, हामीले त एउटा अरूले लेखिदिएको नेपाली बुक, म्याथ बुक होइन, इङ्ग्लिस बुक, त्यसैलाई मात्रै आधार मानेर हामीले बच्चाहरूलाई जस्ट के गरेका हुन्छौँ भन्दा रिडिङ एन्ड राइटिङ होइन। बिहान गछ अनि कक्षा कोठामा गछ, आज त यो यो लेखाउन पर्छ, अनि घोप्टी परेछ, कपी प्रिपेयर गरेछ होइन, अनि भ्याइ नभ्याइ क्लास वर्क के के गराउने हो त्यो तयार गरेछ, अनि लेखाछ, फेरि होमवर्क त लेखेको कुरा चेक गरेछ, अनि फेरि त्यही घोप्टी नै परेछ परेछ परेछ, फेरि होमवर्क पठाउन पर्यो, फेरि कपी प्रिपेयर गर्न पर्यो, फेरि घोप्टी परेछ, फेरि त्यो कपी प्रिपेयर गरेछ। भनेपछि हाम्रो काम भनेको के हुने भयो, के भयो भन्दा जस्ट त्यो कापी तयार गर्यो, क्लास वर्क तयार गर्यो, होमवर्क तयार गर्यो, त्यसलाई चेक गर्यो, घर पठायो। हाम्रो वास्तवमा त्यति मात्रै भइरहेको छ कि हाम्रो शिक्षण विधि। यो कुराले तपाईँहरू एग्री हुनुहुन्छ? एग्री हुनुहुन्छ? हो नि है, वास्तवमा भन्यो भने। तर हेर्नुहोस् त, मन्टेसोरी विधि अनुसार हामीले बच्चा बच्चीलाई कस्तो कस्तो सब्जेक्टमा पढाउने त, कस्तो कस्तो कन्टेन्ट तयार गरेर पढाउँदाखेरि मात्र हाम्रो शिक्षण विधि अलिकति प्रभावकारी हुन्छ भनेर मन्टेसोरीमा हाम्रो यो 6वटा सब्जेक्टहरू छुट्याइएको छ हैन। यसमा के छ पहिलो भन्दा पिएलई। पिएलई भनेको के त भन्दा, पिएलई भनेको के त थाहा छ हजुरहरूलाई? Practical life education, practical life education. अर्को छ सेन्सोरियल हैन, अर्को छ ल्याङ्ग्वेज, अनि अर्को छ चाइल्ड साइकोलोजी, कल्चर, म्याथ अनि एक्स्ट्रा एक्टिभिटिज। यहाँ मैले 7वटा राखेको छु, इन्क्लुड गरेको छु हैन। पिएलई भनेको, ल भन्नुहोस् त, पिएलई भनेको प्र्याक्टिकल लाइफ एक्सर्साइज। यो प्र्याक्टिकल लाइफ एक्सर्साइजमा हाम्रा कस्ता खालका क्रियाकलापहरू नानी बाबुहरूलाई गराउनु पर्दो रहेछ त? एनी आइडिया हजुरहरूलाई? हामी त्यो 2.5 वर्षको बाबुलाई, नानीलाई हैन, अनि लिएर आउनुहुन्छ स्कुलमा, भर्ना गर्नुहुन्छ, अनि त्यो 2.5 वर्षको नानी बाबुले सिक्नुपर्ने के त पहिलो चरणमा, पहिलो स्टेजमा हैन, पहिलो उहाँहरूले सिक्नुपर्ने कुराहरू के के त? के कुराहरू उहाँहरूले सिक्नु पर्यो त? ल मलाई भनिदिनुहोस् त। त्यो 2.5 वर्षको 3 वर्षको नानी बाबुहरूले आउने बित्तिकै पेन्सिल समातेर कापीमा लेख्न सिकाउने कि त्योभन्दा अगाडि उहाँहरूलाई सिकाउनु पर्ने अरू कुनै कुराहरू, एक्टिभिटिजहरू, क्रियाकलापहरू छन्? एनी आइडिया कसैले सेयर गर्नुहुन्छ? जस्तो सपोज त्यो 2.5 वर्षको बाबु नानीहरू स्कुलमा आउनुभयो भने त्यो नानी बाबुहरूलाई हजुरले सुरुमा चाहिँ के सिकाउनुहुन्छ? ल भन्नुहोस् त, हजुरले के सिकाउनुहुन्छ?
सुरुमा त
फर्स्टमा त ग्रिटिङ गर्न सिकाउन पर्छ, त्यसपछि आफ्नो सामानहरू जस्तै आफ्नो ठाउँमा राख्न सिकाउन पनि सकिन्छ म्याम।
एकदम अरू अरू थुप्रै कुराहरू छन् कि त्यो 2.5 वर्षको 3 वर्षको नानी बाबुहरूलाई हामीले सिकाउनु पर्ने थुप्रै कुराहरू हुन्छन्। त्यो राइटिङ प्रोसेस भन्दा अगाडि जुन एउटा पिएलई भन्ने एक्टिभिटिज हुन्छ त्यो चाहिँ अनिवार्य रूपमा हामीले चाहिँ उनीहरूलाई गराउनु पर्छ कि। त्यो पिएलई भनेको प्र्याक्टिकल लाइफ एक्सर्साइज भनेको बच्चाहरूले बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म उनीहरूले अनिवार्य रूपमा गर्नुपर्ने कामहरू के के हुन् त, हैन? कस्तो खालको एक्टिभिटिजहरू उनीहरूले आफै गर्नुपर्छ। यहाँ त कस्तो चलन हुन्छ भने त्यो बच्चालाई अलिकति भनौँ न त्यो सिकाउन पर्यो, खाना खान सिकाउन पर्यो, ड्रेसअप यो के कपडा ड्रेस लगाउन सिकाउन पर्यो, टाँक लगाउन सिकाउन पर्यो, हैन, कपाल कोर्न सिकाउनु पर्यो। त्यो सबै गर्दाखेरि चाहिँ अलिकति बच्चालाई सिकाउँदाखेरि टाइम धेरै लाग्ने हुँदाखेरि मम्मीहरूको बानी कस्तो हुन्छ भन्दा अलिक झर्को मान्ने हुन्छ, अनि हतार हतार आफूले गरिदिए बरु छिटो हुन्छ भनेर सबै कुराहरू चाहिँ मम्मीहरूले आफै गरिदिइराख्नु भएको हुन्छ के, हो कि होइन? अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि बच्चाहरूले जुन सिक्नुपर्ने कुराहरू छ नि उहाँहरूको त्यो सिक्नै पाउनुहुन्न कि, त्यो व्यवहारिक कुराहरू, त्यो एक्टिभिटिजहरू, त्यो प्र्याक्टिकल कुराहरू उहाँहरूले सिक्नै पाउनुहुन्न। अनि जबसम्म हामीले उहाँहरूलाई आफै इन्भल्भ गराउँदैनौँ भनेपछि अनि उहाँहरूले कसरी सिक्नुहुन्छ त? त्यो सानो त्यो 2.5 वर्षको बच्चालाई त्यो कापी, त्यो पेन्सिल समातेर कापी भर्न त्यो त्यतिखेर त उहाँले सक्दा पनि सक्नुहुन्न, त्यो उहाँको क्यापेसिटी पनि हुँदैन। त्यो कलिलो हातले त्यो हार्ड पेन्सिल समातेर लेख्ने उहाँको त्यो एबिलिटी नै हुँदैन, हैन, उहाँको क्यापेसिटी नै हुँदैन। अनि त्यस्तो बच्चालाई हामीले चाहिँ जबरजस्ती पेन्सिल समातेर अनि त्यो कपीमा लेखाउन सुरु गर्छौँ। अनि त्यसले गर्दा के हुन्छ भन्दा बच्चाहरू चाहिँ एकदम रुने, आत्तिने, क्लासमा बस्न मन नलाग्ने, घर मात्रै जान मन लाग्ने, घर गइसकेपछि अर्को दिन विद्यालयमा आउन मन नलाग्ने हुन्छ, हो कि होइन? हामीले बच्चाहरू स्कुल आउनै मान्नुहुन्न किन होला भनेर एकदम कम्प्लेन आउँछ नि त गार्जेनहरूको, हो कि होइन? एकदम कम्प्लेन आउँछ। त्यो कारणले गर्दाखेरि किन स्कुल आउन मान्नुहुन्न त? स्कुल आउने भनेपछि उहाँ रुन सुरु गर्नुहुन्छ, उहाँको स्कुलप्रति उहाँको एट्याचमेन्टै छैन, त्यो वातावरण सिर्जना भएकै छैन विद्यालयमा। त्यो पहिलो स्टेजमा नै हैन जुन एउटा रमाएर खुसी साथ विद्यालय आउनु पर्ने हो, त्यो वातावरण सिर्जना हुनुपर्ने हो, त्यो हुँदैन। किन भन्दा हामीले चाहिँ त्यो एउटा फर्स्ट स्टेजमा गराउने एक्टिभिटिजहरूमा हामीले नानी बाबुहरूलाई त्यो इन्भल्भ गराएकै हुँदैन कि। त्यो कारणले गर्दा पहिला चाहिँ के गर्न पर्यो भन्दाखेरि नानी बाबुहरूलाई विद्यालय आउने वातावरण कसरी सिर्जना गर्ने, ताकि उहाँहरू एकदम खुसी साथ रमाई रमाई हैन स्कुल आउन मन लाग्ने गराउन पर्यो। कतिखेर स्कुल जान पाऊँ म, अनि गएर आफ्नो टिचरसँग म भेट हुन पाऊँ, साथीभाइसँग म साथीहरूसँग रमाएर म खेल्न पाऊँ भनेर उहाँहरूलाई चाहिँ एउटा त्यो किसिमको एउटा फिलिङ आउन पर्यो हैन। त्यो कारणले गर्दा हामीले त्यो बच्चालाई कलम समातेर कापी भराउने काम गर्ने होइन कि पहिला चाहिँ एउटा विद्यालयमा बाल मैत्री वातावरण सिर्जना गर्न पर्यो, ताकि जहाँ नानी बाबुहरूले त्यो 2.5 वर्षको 3 वर्षको नानी बाबुहरूले चाहिँ एकदम फ्रिडम, स्वतन्त्रता, स्वतन्त्र भएर उहाँहरू खेल्न, कुद्न, हिँड्न, डुल्न, पल्टिन, आफूले मन चाहेका कुराहरू चाहिँ उहाँहरूले गर्न पाउनु पर्यो कि त्यहाँ हैन। हाम्रो कस्तो छ भन्दा विद्यालयमा आउनुहुन्छ अनि रुल्स हुन्छ, बिहानदेखि साँझसम्म एउटै क्लासमा राख्यो, एउटै ठाउँमा राख्यो, अनि टिचरले जे भन्यो त्यही मात्रै गराउने अलिकति चाहिँ हाम्रो सिस्टम छ कि एजुकेसन हाम्रो सिस्टम हैन। टिचरले दिएको निर्देशन अनुसार टिचरले यो गर भने त्यही मात्रै गर्ने, टिचरले यो लेख भने त्यही मात्रै लेख्ने हैन, यो खेल भने त्यही मात्रै खेल्ने। हाम्रो त्यो एउटा कति अलिकति नमिलेको जस्तो, अलिक कहीँ न कहीँ छुटपुट भयो जस्तो त्यो एउटा त्यस्तो खालको सिस्टम छ। त्यस्तो खालको सिस्टमले के हुन्छ भन्दा त्यो चाहिँ त्यो एजमा त्यो 2.5 वर्षदेखि त्यो 2 वर्षदेखि 3 वर्ष 3.5 वर्षसम्म त्यो उमेर समूहका बालबालिकाहरूलाई चाहिँ त्यो एउटा बन्देज, त्यो बाउन्ड्री चाहिँ मन पर्दैन। किनकि हामी आफैले महसुस गर्नुहोस् न, हामी चाहिँ अलिकति 4 वर्ष 5 वर्ष उमेर पुगिसकेपछि बल्ल हामी विद्यालय गएर भर्ना भएको हो नि त। त्योभन्दा अगाडि त हामी घरमै परिवारमै बुवा आमाकै काखमा हामी स्वतन्त्र रूपमा स्वतन्त्र भएर लडीबुडी खेलेर माटोमा हैन बालुवामा साथीभाइसँग आफूले मन चाहेको खेलहरू खेल्ने, रमाउने, कुद्ने, खाने पिउने, सुत्ने, रमाउने गरेर हुर्केर पछि मात्र हाम्रो एउटा 5 वर्ष उमेर पुगिसकेपछि मात्रै हामी विद्यालय गएर भर्ना भएका थियौँ। भनेपछि त हाम्रो जुन बालापन थियो, जुन पूर्व बाल्य अवस्था थियो, त्यो हामीले एकदम स्वतन्त्र रूपमा आफ्नो घर परिवारमा आफ्नो प्रियजनको साथसँगै हैन हामी रमाएर हामीले बिताएका थियौँ। भनेपछि अहिले हेर्नुहोस् त जेनेरेसन ग्याप हुँदाखेरि कस्तो छ भन्दाखेरि त्यो 2.5 वर्षको 2 वर्षको नानी बाबुहरूलाई हैन एउटा बाध्यता पनि छ, एउटा त्यो के गरे चलन चल्ती मात्रै नभएर, किनकि म्याक्सिमम प्यारेन्ट्सहरू के हुन्छ वर्किङ प्यारेन्ट्सहरू हुन्छ, उहाँहरू जबमा जानुपर्छ हैन, अनि के अरे ड्याडी पनि जानुपर्छ, मम्मी पनि जानुपर्छ। त्यो कारणले गर्दा दुवैजना चाहिँ एउटा वर्किङ प्यारेन्ट्स हुँदाखेरि चाहिँ बाध्यताले गर्दा पनि उहाँहरू चाहिँ विद्यालयमा लिएर आएर त्यो 2.5 वर्षको नानी बाबुहरूलाई इङ्गेज गराउनु पर्ने बाध्यता छ हैन। त्यो कारणले गर्दाखेरि अलिकति उमेर जुन विद्यालय जाने उमेरभन्दा पहिला नै उहाँले विद्यालयमा ल्याउनु भएको हुन्छ। भनेपछि हो त्यो उमेर समूहको बच्चा बच्चीलाई हामीले त 5 वर्ष नपुग्दासम्म त्यो विद्यालयमा पनि एउटा बाल मैत्री वातावरण कसरी सिर्जना गर्ने, त्यो गराएर मात्रै उहाँलाई चाहिँ स्वतन्त्र रूपमा त्यहाँ खेल्ने, खाने, कुद्ने, रमाउने, आफूले चाहेका कुराहरू स्वतन्त्र रूपमा गर्ने वातावरण सिर्जना गर्न सकियोस्। त उहाँलाई चाहिँ त्यो बर्डन फिलै नहोस् कि म गएपछि म कसैको अन्डरमा बस्नुपर्छ हैन, म बस भने बस, उठ भने उठ, यो गर भने गर्ने, त्यो गर भने गर्ने, लेख भने लेख्ने, मैले अर्डर पालना गर्नुपर्छ भन्ने खालको त्यो किसिमको उहाँलाई चाहिँ त्यो महसुसै नगराउने। त्यो कारणले गर्दा पिएलई भनेको सब्जेक्ट भनेको उहाँलाई चाहिँ जस्ट के गर्ने भन्दा बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म उहाँले गर्नुपर्ने हैन। बिहान उठेपछि मुख धुने, ब्रस गर्ने कसरी, आफ्नो कपाल कोर्ने कसरी, आफ्नो ड्रेस लगाउने कसरी, यो ड्रेसको यो बटन लगाउने कसरी, आफ्नो सुज लगाउने कसरी, सुजको लेस टाई गर्ने कसरी, आफ्नो ह्याङ्कीलाई फोल्ड गर्ने कसरी हैन, ह्यान्डवास गर्ने कसरी। अनि विद्यालय आइसकेपछि संस्कारका कुराहरू आउँछन्, आफूभन्दा ठुलोलाई मान सम्मान गर्ने कसरी, ग्रिटिङ वर्ड्सहरू हैन, ग्रिटिङ गर्न सिकाउने कसरी, सेयरिङका कुराहरू, केयरिङका कुराहरू, यी सबै, अनि आफ्नो सामानहरू, आफ्नो ब्याग विद्यालयमा आफ्नो कक्षा कोठामा आइसकेपछि कुन ठाउँमा प्रपर वेमा मिलाएर राख्ने, आफ्नो सामग्रीहरू युज गरिसकेपछि कसरी ब्यागभित्र फेरि जतनसँग मिलाएर राख्ने हो, यस्ता कुराहरू चाहिँ सुरुमा यो पिएलईमा पर्छ। अनि त्यसमा चाहिँ अर्को त्यसको साथसाथै के हुन्छ भन्दा बच्चाहरूको फाइन मोटर डेभलप कसरी गराउने, फाइन मोटर स्किल भन्छ के बच्चाहरूको मांसपेशीहरू, किनकि बच्चालाई चाहिँ एकदम ऊ फिजिकल्ली पनि स्ट्रङ हुन पर्यो, हेल्दी हुन पर्यो। यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदम ख्याल गरेर मध्यनजर गरेर त्यो फाइन मोटर स्किलहरू चाहिँ त्यो मसलहरूलाई चाहिँ एक्टिभ गराउनको लागि हैन कस्तो खालको एक्टिभिटिजहरू गराउने भनेर त्यो विधिहरू हुन्छ त्यसमा पनि हैन। जस्तो खाना खान सिकाउने कसरी, एउटा स्पुनिङ भन्ने एउटा टास्क हुन्छ, त्यो स्पुनिङमा त्यो चम्चा त्यो स्पुन होल्ड गरेर हैन एउटा बाउलबाट अर्को बाउलमा त्यो ग्रेनहरू चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो सिकाउँदाखेरि के हुन्छ भन्दाखेरि बच्चाहरूमा एकदम त्यो कन्सन्ट्रेसन स्किल डेभलप हुन्छ। बच्चाहरू स्वभावले नै एकदम चञ्चलेपन हुन्छ उनीहरूमा हैन, एक ठाउँमा थिर भएर बस्न नसक्ने, कुनै काममा उसको एकचित्त नहुने, यो गर भन्यो नमान्ने, त्यो गर भन्यो नमान्ने, यहाँ बस भन्यो एकदम खेलेको खेलै दगुरेको दगुरे, हिँडेको हिँडे दगुरेको, यस्तो एकदम एकाग्रता हुँदैन उनीहरूमा। भनेपछि उनीहरूलाई त्यो कन्सन्ट्रेसन स्किल पहिला त्यो कसरी उनीहरूको त्यो स्किललाई डेभलप गरेर उसको काममा उसको त्यो कुन एक्टिभिटिजमा उहाँहरूलाई चाहिँ इन्भल्भ गराउन छ त्यसमा चाहिँ एकचित्त भएर त्यसमा इन्भल्भ हुने कसरी हो, त्यो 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 क्षमताको चाहिँ विकास कसरी गराउने भनेर हाम्रो त्यो विभिन्न खालको टास्कहरू हुन्छ। त्यसमा स्पोनिङ भन्ने हुन्छ, पावरिङ भन्ने हुन्छ हैन, अनि त्यो अब्जेक्ट ट्रान्सफरिङ भन्ने हुन्छ। हो त्यो गराउँदाखेरि चाहिँ के हुन्छ भन्दा बच्चाहरूको चाहिँ एक त कन्सन्ट्रेसन स्किल डेभलप हुन्छ, एकाग्र हुन सक्ने क्षमता, एकचित्त भएर कुनै काम गर्न सक्ने क्षमता। अर्को चाहिँ उहाँको फाइन मोटर स्किल डेभलप हुन्छ, उहाँहरूको मसल्सहरू, मस्तिष्क मसल्स, मांसपेशीहरू हैन, यी सबै कुराको विकास हुन्छ। हो पहिला चाहिँ हामीले त्यो 2 वर्ष 2.5 वर्षदेखि 3 वर्ष 3.5 वर्षको बच्चालाई जुन जसमा हामीले चाहिँ प्ले ग्रुप भनेर राखेका हुन्छौँ। हाम्रो यहाँ बानी कस्तो हुन्छ नि, प्ले ग्रुपमा पनि हामीले कापी कलम लिएर बच्चालाई चाहिँ हामीले लेख्नमा बढी फोर्स गराइरहेका हुन्छौँ। नो, त्यो उमेर भनेको बच्चाहरूको होलिस्टिक डेभलपमेन्ट कसरी गराउने, उहाँहरूलाई विद्यालय आउने वातावरण कसरी गराउने, त्यो कुरामा चाहिँ हामी बढी फोकस भएर त्यही किसिमको एक्टिभिटिजहरू गराउने। यो पिएलईको चाहिँ अब थुप्रै कन्टेन्टै छुट्टै हुन्छ होइन, यसको लागि चाहिँ यति लामो छ। तर वास्तवमा पिएलईमा के के पर्छ, कुन उमेर समूहको बच्चालाई चाहिँ यो पिएलई चाहिँ कम्पलसरी सिकाउने र त्यसमा कस्ता कस्ता कुराहरू, जस्तो एक्सन वर्डहरू हुन्छ, उठ बस दगुर होइन, विथ एक्सन आफूले गरेर सिकाउने, सर्कल टाइम हुन्छ, त्यो सर्कल टाइममा के के गराउने, एक्सर्साइजहरू हुन्छ, के अरे मोटिभेसनहरू हुन्छ, स्टोरी टेलिङ हुन्छ, ऱ्याम्स हुन्छ, प्र्याक्टिकल एक्टिभिटिजहरू हुन्छ। हो त्यस्तो कुराहरूमा चाहिँ त्यो उमेर समूहको बच्चाहरूलाई चाहिँ बढी इङ्गेज गराउने हैन। अनि अर्को छ हाम्रो सेन्सोरियल। सेन्सोरियल भनेको यो फेरि सेन्स अर्गान्सहरू युज गरेर बच्चाहरूलाई चाहिँ पढाउने विधि हैन। यसमा चाहिँ यो स्पेसली उनीहरूको चाहिँ बौद्धिक यो विकास गराउनको लागि, उनीहरूको चाहिँ बौद्धिक क्षमताको विकास गराउनको लागि स्पेसली यो सेन्सोरियल वेबाट पढाउँदाखेरि कस्तो हुन्छ भने त्यहाँ विथ मेटेरियल्स अनि बच्चाहरूलाई राखेर अनि त्यो 3 पिरियड लेसन भन्ने हुन्छ हैन, जसमा चाहिँ सुरुमा चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ वाट यो के हो त भनेर एउटा त्यो सिकाइन्छ भने अर्को चाहिँ के हुन्छ भन्दा विच, अनि अर्को चाहिँ लास्टमा गएर क्वेसन आन्सर हुन्छ हैन। भनेपछि एउटा विधि हुन्छ, त्यो विधि अनुसार पढाइयो भने मात्र त्यो शैक्षिक सामग्रीलाई पनि प्रयोग गर्ने तरिका हुन्छ, त्यो तरिका अनुसार हामीले पढाइयो, बच्चालाई इन्भल्भ प्र्याक्टिकली रूपमा नै हामीले इन्भल्भ गराइयो भने अनि बल्ल उहाँहरूको त्यो पिएलईमा चाहिँ हाम्रो फाइन मोटर स्किल, शारीरिक विकासको बारेमा कुरा आउँछ भने सेन्सोरियलमा चाहिँ बच्चाहरूको बौद्धिक विकासको कुराहरू आउँछ। त्यो कसरी गराउने भनेपछि यो सेन्सोरियल फेरि कति भन्दा हाम्रो जस्ट यो एलकेजीदेखि युकेजीको बच्चालाई चाहिँ यो सेन्सोरियल वेबाट पढाइयो भने अनि उहाँहरूको चाहिँ अलिकति बौद्धिक क्षमता जुन एउटा के अरे मेन्टल डेभलपमेन्ट त्यो गराउन चाहिँ एकदम यसले चाहिँ एकदम सपोर्ट गर्छ। यो विधि छ एउटा, होइन। कतिपय स्कुलहरूमा त अब यो नहोला, तर कतिपय साथीहरूले ट्रेनिङ लिनुभएको छ, मन्टेसरी ट्रेनिङ लिनुभएको छ उहाँहरूको, तर कक्षा कोठामा गएर हजुरहरूले चाहिँ अहिले इम्प्लिमेन्ट नगरेको अवस्था पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यो सेन्सोरियल, यो पिएलई भनेको स्पेसली पिजी र नर्सरीको लागि, र यो सेन्सोरियल भनेको हजुरहरूको एलकेजी र युकेजीको लागि। सेन्सोरियल विधिबाट हजुरहरूले पढाउनु भयो भने हजुरले जे पढाउन खोजिराख्नु भएको छ त्यो चाहिँ तपाईँहरूको एकदम के प्रभावकारी रूपमा त्यो शिक्षण विधि चाहिँ एकदम फ्रुटफुल भएर आउँछ, इफेक्टिभ हुन जान्छ। त्यो कारणले गर्दा यो सेन्सोरियलमा चाहिँ तपाईँहरूले एकदम एकदम एक्सपेन्सिभ खालको मेटेरियल्स नभए पनि लोकल मेटेरियल्सलाई युज गरेर पनि होइन त्यसलाई चाहिँ तपाईँहरूले सिकाउन सक्नुहुन्छ कि होइन। त्यो कारणले जस्तो तपाईँले एलकेजीमा तपाईँले काउन्टिङ नम्बर, एडिसन, सब्ट्र्याक्सन सिकाउन पर्यो भने त्यसको लागि चाहिँ सुरुमै त्यो बच्चाले कपीमा लेखेर होइन, अब 2 + 2 कति हुन्छ भनेर बच्चाले 4 लेख्न त डाइरेक्ट काउन्ट गरेर लेख्न सक्ने एबिलिटी त त्यो एलकेजीको बच्चामा हुँदैन। त्यसको लागि के गर्नु पर्यो भन्दा मेटेरियल्स होइन, कस्तो खालको मेटेरियल्स युज गर्ने, किनकि ताकि बच्चालाई पहिला चाहिँ पढाउने कसरी, बुझाउने कसरी, क्या त्यो पढाउने भन्दा पनि त्यो बुझाउन पर्यो। 2 + 2 जोड्दाखेरि कति हुन्छ भन्दा एउटा अब्जेक्ट लिएर आउनु पर्यो, त्यसमा सामग्री लिएर आउनु पर्यो। जस्तो कस्तो हुन्छ भन्दा स्टोनहरू पनि हामीले युज गर्न सकिन्छ त्यसमा होइन। अनि स्टोनहरू राखेर एक साइडमा दुईवटा ढुङ्गा अनि अर्को साइडमा दुईवटा ढुङ्गा राखिदियो, अनि अल टुगेदर त्यसमा काउन्ट गर्न पठायो होइन, काउन्ट गर्न लगाउनु छ बच्चालाई, अनि सबै जोड्दाखेरि कति भयो भन्दा 4 हो, त्यो नै त्यसको रिजल्ट हो। भनेपछि विथ इक्जाम्पल त्यसमा चाहिँ डेमोन्स्ट्रेसन गरेर पनि तपाईँहरूले त्यसरी सिकाउन सक्नुहुन्छ। भनेपछि यो एलकेजीदेखि युकेजीको बच्चाहरूलाई सिकाउने विधि भनेको तपाईँको सेन्सोरियल, र अर्को छ तपाईँको ल्याङ्ग्वेज होइन। ल्याङ्ग्वेज भनेको भाषा हो। अनि हामीले जुन पढाउँछौँ नि इङ्ग्लिस र नेपाली भनेर होइन सब्जेक्ट के हो, मन्टेसोरी विधिमा चाहिँ ल्याङ्ग्वेजभित्र पर्छ त्यो दुइटै इङ्ग्लिस पनि अनि नेपाली पनि त्यो ल्याङ्ग्वेजभित्र नै पर्छ। त्यसमा चाहिँ बल्ल अक्षरहरू, वर्णहरू, अल्फाबेटहरू कस्तो हुन्छ त सुरुमा चाहिँ हामीले चाहिँ त्यो अल्फाबेटहरू चिनाउन पर्यो। त्यो कसरी चिनाउने भन्दा हामीले अब त्यो सुरुमै हामीले नर्सरीको बच्चालाई के गर्छौँ भन्दा डाइरेक्ट कपीमा हामीले आफूले लेखिदिएर त्यसलाई लुक एन्ड राइट भनेर हामीले चाहिँ कपी त्यसलाई चाहिँ कपी पेस्ट गर्न लगाउँछौँ कि माथि हामीले जे लेखिदिएका हुन्छौँ, जस्तो आकारले ए लेखिदिएका हुन्छ तल चाहिँ त्यही बच्चालाई चाहिँ त्यो कपी गर्न सिकाएका हुन्छौँ कि डाइरेक्ट त्यो राइटिङ प्रोसेसमा हामी गएका हुन्छौँ। त्यो राइटिङ प्रोसेसमा कापीमा हात समातेर त्यो पेन्सिल समातेर लेख्नुभन्दा अगाडि पनि बच्चालाई लेख्न सिकाउने विधि हुन्छ, हो कि होइन? लेख्न सिकाउने विधि हुन्छ नि त। त्यो विधि चाहिँ कसरी हो त? बच्चालाई चाहिँ पहिला हामीले अक्षर भनेको के हो, वर्ण भनेको के हो, यसलाई चाहिँ कसरी बुझाउने त्यो सिकाउन जरुरी छ होइन। त्यसको लागि चाहिँ मन्टेसरीमा के हुन्छ भन्दा त्यो हामीले चाहिँ आफूले पनि तयार गर्न सकिन्छ है त्यो मेटेरियल्स भनेको के भन्दा एउटा पेपर, एउटा जस्तो हाम्रो सामान्य भनौँ न, हामीले चाहिँ कार्टुनहरू हुन्छ नि हामीसँग, कार्टुनहरू होइन, के चक्लेट लिएर आउँछौँ, साबुन लिएर आउँछौँ होइन, विभिन्न जस्तो केही सामानहरू लिएर आएको त्यो कार्टुन हुन्छ नि, त्यो कार्टुनलाई हामीले चाहिँ काटेर अनि त्यो हजुरहरूलाई थाहा छ त्यो के गरे खास्की पेपर भन्ने थाहा छ हजुरहरूलाई? खास्की पेपर भनेको त्यो रङ झ्यालडोकामा रङ त्यो लगाएको रङलाई त्यो सफा गर्न पर्यो भने त्यो खस्रो खालको त्यो कागज पाउँछ कि खास्की पेपर हो। त्यो पेपरलाई एउटा आफूले आकार दिएर काटेर अनि त्यो के गरे कार्टुनको त्यो हार्ड पेपर हुन्छ नि त्यसलाई चाहिँ पेपरहरू पेस्ट गरेर अनि त्यो आफूले अब इङ्ग्लिसको लेख्न पर्यो कि म्याथको लेख्न पर्यो कि नेपालीको लेख्न पर्यो कि त्यो आकार बनाएर त्यहाँ टाँसेर अनि सुरुमा हामीले बच्चाहरूलाई चाहिँ वर्णहरू चाहिँ महसुस गराउने हो कि हामीले डाइरेक्ट पेन्सिल समातेर बच्चाले जानुस् नजानुस्, बुझेको छ अथवा चिनेको छ छैन, जस्ट लुक एन्ड राइट भनेको पेस्ट मात्रै हामीले गर्न सिकाउँछौँ कि त्यहाँ होइन। माथि जे टिचरले जे लेख्नु भएको छ त्यसलाई कपी गर्न, कपी पेस्ट कि त्यो बच्चाले वास्तवमा ए भनेको के हो त्यो बुझेकै छैन, कस्तो हुन्छ बुझेकै छैन हो। त्यो लेख्नभन्दा अगाडि चाहिँ बच्चालाई चिनाउने हो कि हामीले अल्फाबेटहरू अथवा वर्णहरू अथवा नम्बरहरू हामीले चिनाउने, उनीहरूको मस्तिष्कमा उनीहरूको मानसपटलमा चाहिँ यो त्यसको आकार यस्तो हुन्छ, उसले आँखा चिम्म गरेर पनि ए को आकार यस्तो हुन्छ, क भनेको यस्तो हुन्छ, 1 भनेको यस्तो हुन्छ उसलाई चाहिँ त्यो किसिमको हामीले चाहिँ पहिला महसुस गराउन सक्न पर्यो कि। भनेपछि सुरुमा हामीले चाहिँ अक्षर चिनाउने विधि के, त्यो ल्याङ्ग्वेज अन्तर्गत सुरुमा चाहिँ हामीले उनीहरूलाई महसुस गराउने कसरी भन्दा फिल गरेर। जस्तो त खासकी पेपरलाई हामीले आकार बनाएर एउटा त्यो कार्ड बनाउँछौँ होइन, स्यान्ड पेपर कार्ड भन्छ कि त्यसलाई फ्ल्यास कार्ड भन्छ हो, त्यसमा चाहिँ हामीले ट्र्यास गर्न लगाउने। त्यो खस्रोमा त यो फिङ्गरले टच गर्दा पनि उनीहरूले फिल गर्छ नि त, हो कि होइन? जस्तो अब एलाई फिल गराउन पर्यो भने left slanting line, right slanting line, sleeping line भनेर हामीले उनीहरूलाई त त्यो खासकी पेपरमा त त्यो बोर्ड कार्ड बनाएकोलाई हामीले टच गरेर ट्रेस गरेर हामीले फिल गर्न पठायो भने बारम्बार उसले ट्रेस गर्दाखेरि उसले आफ्नो मस्तिष्कमा त्यसको आकार चाहिँ उसले बनाइसकेका हुन्छ कि ए भनेको चाहिँ यस्तो हुँदो रहेछ होइन, बी भनेको चाहिँ यस्तो हुँदो रहेछ, स्ट्रेट लाइन, हाफ कर्भ, फेरि curve, half curve, straight line, half curve, फेरि हाफ कर्भ। यो बारम्बार उसलाई त्यो फिल गराइराख्यो, महसुस गराइराख्यो, ट्रेस गर्न सिकायो भने उसको मस्तिष्कमा पहिला लेख्नभन्दा अगाडि बीको आकार चाहिँ यस्तो हुँदो रहेछ। जब हामीले त फ्ल्यास कार्डबाट उनीहरूलाई महसुस गराउँछ नि, त्यसपछि हाम्रो अझै पनि कापीमा जाने बेला हुँदैन के, अझै पनि त्यो कापीमा गएर कापीमा लेखाउने चाहिँ टाइम भएको हुँदैन। अनि त्यसपछि उसले चाहिँ ए को आकार उसको मस्तिष्कमा राख्यो, वानको आकार उसले मस्तिष्कमा राख्यो होइन, क को आकार उसले मस्तिष्कमा राख्यो, अनि उसलाई चाहिँ अब फ्री राइटिङ गर्न दिने। पहिला चाहिँ उसले आफूले बुझेको कुरा त्यो सेप होइन, उसले चाहिँ आफ्नो तरिकाले उतार्न सकोस्। कसरी भन्दा तपाईँको जस्तो हाम्रो बालुवा पाइन्छ अथवा बालुवा अलिकति आँखामा पर्ला के होला, अलिकति रिस्की हुन्छ बच्चाहरूको लागि, एउटा ट्रेमा, ठुलो ट्रेमा अथवा ठुलो नाङ्लोमा पिठो त सजिलैसँग एभाइलेबल हुन्छ होइन, त्यो पिठो अथवा चामल राखेर अनि त्यो बच्चालाई ट्रेस गरेर जुन अनुभव गराइएको थियो, महसुस गराइएको थियो आकृतिको बारेमा, र तिमीले ट्रेस गर्दा ए आकार तिमीले कस्तो थियो, तिमीले कस्तो अनुभव गर्यौ, त्यहाँ कस्तो तिमीले कस्तो फिल गर्यौ, कस्तो कस्तो आकारको थियो त तिमीले त्यो सिकेको कुरा, त्यो अनुभव गरेको कुरा होइन, तिमीले ल यसमा ल मलाई कोरेर देखाउ त भनेर हजुरले त्यो पिठो दिनुहोस् होइन, पिठोमा त्यो फिङ्गरले त्यो उसले सोचेको, उसले महसुस गरेको, उसले अनुभव गरेको आकृतिलाई आफै त्यहाँ आकृतिलाई कोर्न दिनुहोस् होइन। कोरिसकेपछि उसले त बालुवामा अथवा पिठोमा अथवा चामलमा उसले आफूले महसुस गरेको आकृति उसले आफै, त्यो बच्चाले उसले आफै कोर्छ। कोरिसकेपछि त्यहाँ उतार्यो नि त उसले होइन, भनेपछि बल्ल उसले चाहिँ बुझ्यो है ए भनेको यस्तो रहेछ, अथवा वान भनेको यस्तो खालको हुँदो रहेछ, क भनेको यस्तो हुँदो रहेछ भनेर उसले चाहिँ त्यो महसुस गरेको कुरालाई त्यहाँ पिठोमा अथवा बालुवामा अथवा चामलमा उसले चाहिँ त्यो लेख्छ होइन। अनि फेरि तपाईँले चाहिँ नभए ढुङ्गाहरू हुन्छ, सानो सानो त्यो ढुङ्गाहरू हुन्छ नि होइन, त्यो ढुङ्गाहरू कलेक्ट गरेर त्यसपछि त्यो ढुङ्गाहरू दिएर अनि त्यहाँ बच्चालाई फ्रीली ल तिमीले यो ढुङ्गाहरूले ल क मलाई ए बनाएर देखाउ त ल, ए कस्तो हुँदो रहेछ भनेर हजुरले छोडिदिनु, त्यो ढुङ्गाहरू, त्यो सानो सानो ढुङ्गाहरू दिनुभयो भने बच्चाले चाहिँ, किनकि उसको मनसपटलमा त बसिसकेको छ ए को आकृति कस्तो हुन्छ भनेर होइन, उसले त्यसलाई व्यवहारमा उतार्न मात्रै बाँकी छ त्यो तरिकाले। भनेपछि उसले चाहिँ मजाले त्यो स्टोनहरू युज गरेर उसले आफैले चाहिँ त्यहाँ ए त्यो जोइन गर्दै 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 गएर उसले आफैले ए भनेर बनाउँछ कि बच्चाहरूले। भनेपछि यतिसम्म बुझिसकेपछि त त्यो पेन्सिल समातेर कपीमा लेख्नलाई त सजिलो त बल्ल हजुरले माथि दिएको त्यो लेखेको कुरा उसले चाहिँ look and write copy paste गर्नलाई त अनि उसले बुझिसक्यो, उसको दिमागले ए भनेको तिनवटा लाइन स्लिपिङ, दुईवटा स्ल्यान्टिङ लाइन र बिचमा स्लिपिङ लाइन युज गरेर ए बन्दो रहेछ भनेर उसको मस्तिष्कले बुझिसकेपछि त्यो क्याप्चर गरिसकेपछि बल्ल उसले इजिली एकदम सजिलो तरिकाले पेन्सिल समातेर उसले चाहिँ कपीमा सजिलैसँग लेख्न सक्छ कि। अनि हो यो विधिसम्म आउँदासम्म कस्तो हुन्छ भन्दाखेरि बच्चालाई ल हेर्नुहोस् त कति क्रिएटिभ वर्कहरू छ क्या त्यहाँ, हो कि होइन? उसलाई चाहिँ एकदम खेल खेले जस्तो, खेलको माध्यमबाट सिके जस्तो उसलाई त अनुभव हुन्छ कि उसले चाहिँ आफ्नो जुन क्लास वर्क छ, आफ्नो होमवर्क छ नि, त्यसलाई उसले मनोरञ्जनात्मक तरिकाले उसलाई चाहिँ के अरे एक्सेप्ट गरेको हुन्छ। किनकि डाइरेक्ट हामीले पेन्सिल समातेर कापी भर्न लगाऊँ त त्यो एक त त्यो हार्ड पेन्सिल त्यो कलिलो हातले समाउनै सक्दैन, अनि त हजुरले एउटा पान्नामा कतिवटा त्यो लाइनहरू ट्र्यास गरिदिनुको हुन्छ, त्यो लाइनको माथि उसले लेख्दा लेख्दा उसको हात गलिसकेको हुन्छ। एक त आकृति उसले सम्झेकै हुँदैन, अनि त्यो नसम्झेपछि उसले लेख्नै सक्दैन, कोर्नै सक्दैन। तर यही विधि बालुवामा लेखाएर, पिठोमा लेखाएर, ढुङ्गाको प्रयोग गरेर आकृति बनाउन लगाउँदा त उसलाई त नयाँ कुरा आउँछ होइन, रचनात्मक कुरा आयो नि त त्यहाँ। एक त माटोसँग खेल्न पाएपछि बच्चा त्यसै खुसी, पिठोसँग खेल्न पाएपछि त्यसै खुसी, ढुङ्गासँग खेल्न पाएपछि त्यसै खुसी। अब त्यो सबै सामग्रीहरू प्रयोग गरेर यो आकृति बनाऊ त, यो ए लेखे त अथवा वान बनाऊ त अथवा क लेखे त भन्दा उसलाई चाहिँ एकदम नयाँ कुरा आउँछ कि त्यहाँ एकदम क्रिएटिभ कुरा आउँछ। भनेपछि उसलाई गेम खेले जस्तो हुन्छ। भनेपछि जहाँ बच्चाहरूले एकदम भित्रबाट इच्छा जागेर उनीहरूको त्यो सिक्ने इच्छा जाग्छ नि, अनि बच्चा तपाईँले यसो गर उसो गर, यता फर्क उता फर्क भन्नै पर्दैन, यो लेख भनेर फोर्स गरिराख्नै पर्दैन। बच्चाले खुसी साथ उसले आफूले चाहेको आकृति त्यहाँ बनाउन सक्छ कि हो। यसरी बच्चालाई चाहिँ कापीमा लेखाउन भन्दा अगाडि होइन, हामीले चाहिँ बच्चालाई त कन्सेप्ट दिनु पर्यो। हामीले सिकाउने भनेको कन्सेप्ट हो, बुझाउने हो बच्चालाई। बुझाएर मात्रै हामीले बताउन खोजेको कुरा, हामीले सिकाउन खोजेको कुरा के हो, बच्चाले एकदम सहज र सरल तरिकाले कसरी सिक्छन्। मैले अहिले पिजीको र नर्सरीको कुरा गर्दैछु है। सुरुमा हामीले त्यो राइटिङ लेख्न बच्चालाई स्कुल आउने वातावरण कसरी सिर्जना गर्ने, किनकि बच्चाहरू रुन्छन्, स्कुल आउन मान्दैनन्। किन भन्दा हामीले जबरजस्ती लेख्न लगाइएको छ, उनीहरूको इच्छा विपरीत गएर हामीले जबरजस्ती पान्ना भर्न लगाउँदाखेरि एकदम फ्रस्ट्रेसन भएर बच्चाहरूले चाहिँ त्यो लेख्नै मान्दैनन्। त्यो कारणले गर्दा उनीहरूलाई एकदम हामीले सिकाउन पनि सकियो सजिलै, तर कुन वेमा भन्दा एकदम सिम्पल वेमा खेलको माध्यमबाट प्रयोग सामग्रीहरू प्रयोग गरेर गराउन सकियो भने अनि बल्ल बच्चा चाहिँ आफ्नो सिकाइलाई, आफ्नो पढाइलाई उनीहरूले मनोरञ्जनात्मक, मनोरञ्जनको रूपमा उनीहरूले लिन सक्छन्। अनि बल्ल उनीहरूलाई चाहिँ स्कुलमा आउने वातावरण चाहिँ सिर्जना हुन्छ। अनि कतिखेर स्कुलमा गएर अनि टिचरसँग बसेर नयाँ एक्टिभिटिजहरू गरौँला, नयाँ तरिकाले सिकाउँला, यो गरौँला त्यो गरौँला, बल्ल उनीहरूलाई स्कुल आउने चाहना बढ्छ, बल्ल हजुरप्रतिको एउटा एट्याचमेन्ट बढ्दै जान्छ। त्यो कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ है पढाउनुभन्दा अगाडि। ल, अब अर्को छ चाइल्ड साइकोलोजी। मैले सुरुमै कुरा निकालेँ मैले होइन, चाइल्ड साइको मनोभाव पढ्न सक्नु पर्यो नि त होइन बच्चाको। अनि बच्चाको उसको इच्छा के छ, उसको क्षमता के छ, उसको बानी व्यवहार कस्तो छ होइन, उसलाई के के कस्ता कुराहरूले चाहिँ उसको व्यक्तित्वमा प्रभाव पारिरहेको छ, के कस्ता कुराहरूले चाहिँ के अरे विद्यालयका के कस्ता गतिविधिहरूले चाहिँ उसलाई प्रभाव पारिरहेको छ, जसको कारणले गर्दाखेरि ऊ विद्यालय आउन मान्दैन, त्यसको समाधानहरू के के हो, उसलाई कुन तरिका अपनाउँदाखेरि, कुन व्यवहारहरू हामीले अवलम्बन गर्दाखेरि चाहिँ होइन ऊ चाहिँ सजिलै र सहज तरिकाले चाहिँ विद्यालय आउन मान्छ र उसको पढाइप्रति रुचि बढ्दै जान्छ। यस्ता कुराहरूको बारेमा पनि हामीले सिक्न अति आवश्यक छ। र यो कल्चर छ नि, यो कल्चर भनेर हामीले स्कुलमा साइन्स सोसलहरू पढाउँछौँ होइन, यो कुराहरू चाहिँ यो मन्टेसरी विधि अनुसार यो कल्चरमा पर्छ है। अनि यसरी अनि म्याथमा त अभियसली म्याथको त अब हामीले जे पढाइन्छ विद्यालयमा त्यसको पनि विधिहरू हुन्छ, सामग्रीहरू हुन्छ होइन। जस्तो सुरुमै हामीले काउन्टिङ नम्बर सिकाउँदाखेरि कसरी सिकाउने, कस्तो विधिबाट सिकाउने होइन, डाइरेक्ट कपीमा 1 2 लेख्न दिने कि अब त्यो एउटा कन्सेप्ट दिएर मात्रै त्यो सिकाउने, एडिसन कसरी सिकाउने, सब्ट्र्याक्सन कसरी सिकाउने, मल्टिप्लाई कसरी सिकाउने, डिभाइड कसरी सिकाउने होइन, अनि यो सेप्सहरू कसरी सिकाउने, त्यसको लागि कस्ता सामग्रीहरू प्रयोग गर्ने, सबै यो मन्टेसरीमा चाहिँ शैक्षिक सामग्री प्रयोग गरेर लर्निङ बाई डुइङ कन्सेप्टमा सिकाउने भन्छ कि विदाउट मेटेरियल्स बच्चाहरूले सिक्नै सक्दैन होइन। तपाईँले जबरजस्ती कापी भराउनुहोस्, एकछिन हजुरले लेख्न दिँदासम्म बच्चाले लेख्छन्, तर उनीहरूको चाहिँ मस्तिष्कमा चाहिँ कन्सेप्ट बसेको हुँदैन। त्यो कारणले गर्दा बच्चाहरूलाई पढाउने होइन कि हामीले चाहिँ सिकाउन पर्यो, बुझाउन पर्यो। त्यसको लागि पनि म्याथ पढाउने पनि विधिहरू हुन्छ होइन, अनि त्यो शैक्षिक सामग्रीहरू हुन्छ, त्यो सामग्रीहरू प्रयोग गरेर कसरी सिकाउने भनेर विभिन्न खालका सामग्रीहरू पनि हुन्छ। यसलाई पनि म भोलिको सेसनमा म तपाईँहरूलाई मैले भन्छु। त्यसपछि एक्स्ट्रा एक्टिभिटिज त अभियसली होइन, एकदम बच्चाहरूलाई चाहिँ एउटा कक्षा कोठामा मनोरञ्जनात्मक तरिकाले बालगीतको माध्यमबाट, कथाको माध्यमबाट पनि धेरै कुराहरू सिकाउन सकिन्छ। जस्तो ऱ्याम्स सिकाउँदाखेरि ऱ्याम्सका थुप्रै फाइदाहरू छन्। ऱ्याम्सलाई हामीले एउटा कक्षा कोठामा रमाइलोको लागि मात्रै प्रयोग गरिन्छ, हाम्रो एउटा बुझाइ त्यो हुन्छ। तर ऱ्याम्सको माध्यमबाट पनि हामीले बच्चाहरूलाई सिकाउन खोजेका कुराहरू चाहिँ के के हुन् होइन, त्यो ऱ्याम्स सिकाउँदै गर्दाखेरि त्यसको पनि तरिका हुन्छ, विधि हुन्छ। त्यो ऱ्याम्स सिकाउँदै गर्दाखेरि त्यसको फाइदा भनेको के हो भन्दा शब्द निर्माणहरू, बच्चाले सजिलो तरिकाले शब्द उच्चारण हामीले कति घोकाउँछौँ नि त, हो कि होइन? जस्तो पार्ट्स अफ बडी हामीले पढाउन पर्यो नानी बाबुहरूलाई होइन, शरीरको अङ्गहरू भनेर हामीले पढाउन पर्यो। अनि हामीले घोकाउँछौँ के, टाउको, आँखा, कान, नाक, मुख, हात, खुट्टा, पेट, हामीले रटाउँछौँ। तर त्यही कुरालाई पनि एकदम यो ऱ्याम्सको माध्यमबाट हामीले सिकाउँ त त्यही कुरालाई पनि बच्चाले चाहिँ एकदम लयबद्ध तरिकाले सिकाउँदाखेरि छिटोभन्दा छिटो पनि सम्झिन्छन् होइन। अनि त्यो उच्चारणमा पनि एकदम त्यसले चाहिँ सहयोग पुऱ्याउँछ। सही तरिकाले उच्चारण हजुरले सिकाउनुहुन्छ नि त, हजुरले ऱ्याम्स गाउँदाखेरि पनि हजुरको उच्चारण चाहिँ सही हुन पर्यो। त्यो कारणले गर्दा लयबद्ध राइमिङ वर्ड्समा हामीले चाहिँ त्यो सिकायौँ भने बच्चाले छिटोभन्दा छिटो बुझ्छन् अनि शब्द निर्माण गर्न पनि सिक्छन्, शब्द उच्चारण गर्न पनि सिक्छन् अनि धेरैभन्दा धेरै शब्दहरू पनि सिक्छन्। अनि त्यसको अर्को फाइदा के भन्दा क्लासरुम अटोमेटिक आफै कन्ट्रोल पनि हुन्छ, अलिकति इफेक्टिभ पनि देखिन्छ, बच्चाहरू चाहिँ इङ्गेज हुन्छन्। अनि त्यो कक्षा कोठा रमाइलो भइसकेपछि के हुन्छ भन्दा उनीहरू टिचर्स र स्टुडेन्टको चाहिँ त्यो बन्डिङ चाहिँ के हुन्छ भन्दा स्ट्रङ हुन्छ, आत्मीयता बढ्छ होइन। साथी जस्तो त्यहाँ साथीको जस्तो व्यवहार हुन्छ कि, किनकि एट्याचमेन्ट बढिसकेपछि बच्चाले अभियसली टिचरहरूलाई चाहिँ त्यहाँ ट्रस्ट गर्नुहुन्छ, टिचरको नजिक जान उहाँ चाहिँ एकदम सामिप्यता भन्छ नि, त्यो चाहिँ उहाँले महसुस गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि एक्स्ट्रा यो राइम्स, स्टोरी टेलिङ अनि सिङ्गिङ, बच्चाहरूमा विभिन्न खालका क्षमताहरू हुन्छ, उसले जन्मसिद्ध नै उसको क्षमताहरू लिएर आएको हुन्छ। हो त्यो लुकेर रहेको क्षमतालाई चाहिँ बाहिर प्रस्फुटन गराउनु चाहिँ हाम्रो टिचरहरूको जिम्मेवारी हो कि। कहिलेकाहीँ बच्चाहरूको स्वभाव एउटै खालको हुँदैन, कक्षा कोठामा जतिजना नानी बाबुहरू हुनुहुन्छ उहाँहरूको छुट्टा छुट्टै नै स्वभावहरू हुन्छ, उहाँहरूको छुट्टा छुट्टै नै क्षमता हुन्छ। कसैको गायनमा रुचि हुन्छ सिङ्गिङमा, कसैको डान्सिङमा हुन्छ होइन, अनि कसैको चाहिँ पेन्टिङमा हुन्छ, कसैको स्पोर्टमा गेममा हुन्छ। सबै बच्चाको एउटै एक्टिभिटिजमा उहाँहरूको चाहिँ रुचि हुँदैन, फरक फरक नानी बाबुहरूको फरक फरक विधामा उहाँहरूको दक्षता पनि हुन्छ, रुचि पनि हुन्छ। भनेपछि उहाँहरूको रुचि अनुसार हामीले चाहिँ उहाँ त्यो एक्टिभिटिजहरूमा चाहिँ इन्भल्भ गराउने। कसैको चाहिँ एउटा गाउन सक्ने क्षमता हुन्छ, एकदम गाइराख्ने, गुनगुनाइराख्ने, गीतहरू गाइराख्ने होइन, राइम्सहरू गाइराख्ने हुन्छ। भनेपछि त्यो बच्चाको चाहिँ हामीले बुझ्न पर्यो कि उसको चाहिँ सिङ्गिङमा उसको स्किल छ, भनेपछि उसको त्यो ट्यालेन्टलाई चाहिँ हामीले बाहिर उजागर गर्ने र उसलाई चाहिँ त्यो प्लेटफर्म दिने, त्यसको लागि इन्करेज गर्ने। कसैको डान्सिङमा हुन्छ, कसैको गेममा हुन्छ, भनेपछि बच्चाहरूको पनि त्यो डिफ्रेन्ट एक्टिभिटिजहरूमा चाहिँ उसको जे क्षमता छ, जेमा रुचि छ, उसले जे देखाइरहेको हुन्छ त्यसलाई बाहिर एक्सपोज गर्नलाई चाहिँ तपाईँले इन्सपायर गर्न पर्यो। नानी बाबुलाई चाहिँ एकदम मोटिभेट गरेर उसको त्यो भित्र रहेको अन्तर्निहित क्षमतालाई बाहिर प्रस्फुटन गराउन चाहिँ हजुरहरूले चाहिँ एकदम तपाईँहरूको चाहिँ रोल हुनपर्छ त्यहाँ, एकदम सपोर्टिङ रोल। अनि मात्र बच्चाहरूको जुन एउटा डर, एउटा हेजिटेसन होइन, हिचकिचाउने, आफ्नो क्षमतालाई बाहिर देखाउन नसक्ने, बोल्न नसक्ने त्यस्तो खालको एउटा स्वभाव पनि हुन्छ नानी बाबुहरूमा। भनेपछि त्यो सबै कुराहरूलाई चाहिँ हजुरहरूले बुझेर अनि उनीहरूको त्यो क्षमतालाई बाहिर लिएर आउनको लागि चाहिँ हजुरहरूले त्यो प्लेटफर्महरू, जस्तो स्कुलमा तपाईँहरूको फ्राइडे फ्राइडे एक्टिभिटिजहरू हुन्छ होइन, पक्कै पनि गराउनुहुन्छ होला। त्यसमा चाहिँ प्रत्येक बच्चाहरू जो इन्ट्रेस्टेड छन् त्यो मात्रै होइन कि सबै बच्चाहरूलाई चाहिँ त्यो एउटा तपाईँहरूले चाहिँ उनीहरूले आफ्नो क्षमता देखाउने एउटा प्लेटफर्म तपाईँहरूले क्रिएट गर्नुपर्छ होइन। त्यो एउटा चाहिँ ठाउँ दिनुपर्छ तपाईँहरूले, अनि मात्र त्यो बच्चाहरूले चाहिँ आफूमा भएको त्यो क्षमताहरू देखाउन सक्छन्, ट्यालेन्ट देखाउन सक्छन्, एक्सपोज गर्न सक्छन्। अनि उनीहरूमा चाहिँ के भन्दा मासलाई ह्यान्डल गर्ने उसको क्यापासिटी पनि त्यो बिल्डअप हुँदै जान्छ। कतिपय बच्चाहरूले होइन, यसो बच्चाहरू त के कुरा गर्यो, हामी आफै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हामी आफू साथीभाइ अब बसेर एक आपसमा हामी कुराकानी गर्छौँ, कुराहरू सेयर गर्छौँ होइन। तर हजुरलाई कसैले ल उठेर हजुरले चाहिँ यो विषयमा तपाईँ यसरी आफ्नो कुराहरूलाई भनाइराख्नुहोस् त भनेर हजुरकै अब टिचर्स स्टाफ मिटिङ होला विद्यालयमा होइन, त्यही तपाईँको प्रिन्सिपलले ल उठेर तपाईँको आफ्नो कक्षा कोठाको बारेमा तपाईँले यसो के के कस्तो गइरहेको छ, कस्तो कस्तो क्रियाकलापहरू छ, के छ त्यहाँको अपडेट के छ, विद्यार्थीहरूको नतिजा के छ, उन्नति प्रगति अथवा सुधारात्मक पक्षहरू के छन्, ल उठेर यसो भन्नुहोस् त भनेर एउटा मिटिङमा मासमा तपाईँलाई उठाएर बोल्न लगाइयो भने तपाईँलाई पनि सुरुमा त अलिकति हेजिटेसन हुन्छ, अड लाग्छ, बोल्न नसके जस्तो हुन्छ, थोरै कामे जस्तो हुन्छ। भनेपछि हो यो प्र्याक्टिस के यो बच्चैदेखि नि नानी बाबुहरूलाई त्यो एक्स्ट्रा एक्टिभिटिजहरूमा एकदम इन्भल्भ गराइराखियो भने उनीहरूको त्यो ट्यालेन्टलाई एक्सपोज गराउन हामीले पुसअप गरिराख्यो, इन्सपायर गरिराख्यो भने चाहिँ त्यसमा इन्भल्भ गराइयो भने के हुन्छ भन्दा बच्चाहरूमा चाहिँ त्यो डर हटाएर जान्छ, हटेर जान्छ। उसले चाहिँ आफूले बोल्न खोजेका कुराहरू, आफूले व्यक्त गर्न खोजेका कुराहरू उसले चाहिँ सजिलैसँग उसले चाहिँ सेयर गर्न सक्छ। त्यो कारणले गर्दा बच्चाहरूमा चाहिँ एउटा कन्फिडेन्स डेभलप पनि गराउन अति आवश्यक छ, हैन। त्यो कन्फिडेन्स डेभलप गराइयो भने पछि गएर उसले मासलाई ह्यान्डल गर्न सक्ने, मासलाई फेस गर्न सक्ने, आफ्नो कुराहरू सजिलै राख्न सक्ने, आफ्नो ट्यालेन्टहरू चाहिँ सजिलै उसले प्रस्फुटन गर्न सक्ने त्यो क्षमताको विकास हुन्छ। भनेपछि हो यस्ता एक्टिभिटिजहरूमा चाहिँ हामीले जुन जति मैले यहाँ देखाएँ 7वटा PLE, sensorial language, math, culture, child psychology अनि एक्स्ट्रा एक्टिभिटिज, यिनीहरू सबै यी सबै कुराहरूलाई समावेश गरेर हामीले कक्षा कोठामा हामीले पढाउन सक्यौँ, सिकाउन सक्यौँ भने मात्रै हाम्रो शिक्षण विधि चाहिँ प्रभावकारी हुन्छ। नै भने त के भन्दा हैन, आएको छ विद्यालय आएको छ, बिहान 9 बजेदेखि धम्मरधुस लाएको छ, घोप्टे मन्टे लाएको छ, कपी कति यसो प्रिन्सिपल आउनुभयो, भाइस प्रिन्सिपल आउनु, टिचरले के गर्छ भन्दा जतिसुकै यसै हुन्छ। टिचर कहाँ छ भन्दा खालि यस्तो यस्तो मात्रै के, यस्तो मात्रै हैन, बिजी पनि छ, एकदम भ्याइ नभ्याइ पनि छ, तर के छ भन्दा त्यसको रिजल्ट छैन कि, रिजल्ट नै छैन, चाहेको जस्तो रिजल्ट नै आउन सकेका छैन। अनि हामी भन्छौँ भएन, गुणस्तर वृद्धि भएन, गुणस्तर वृद्धि भएन, बच्चा चाहे जस्तो हामीले बनाउन सकिएन, चाहे जस्तो रिजल्ट ल्याउन सकिएन, अरू स्कुलको तुलनामा हाम्रो विद्यालयको बच्चाहरू यस्तो यस्तो भयो, कमजोर भए, एक्टिभ भएनन्, अलिक एक्स्ट्रा भएनन्, किन, कहाँनिर कमी कमजोरी रह्यो। प्रत्येक मिटिङमा चाहिँ हाम्रो डिस्कसनको विषय नै यही हुन जान्छ कि गर्न त गरेका छौँ हामी, बिहान 9 बजे तपाईँ त 9 9:30 बजे विद्यालय पुग्न पर्यो, अनि ध्यान के हुन्छ, कपी प्रिपेयर गर्ने, घोप्टी पर्ने छ, लेखाएको छ, लेखाएको छ, लेखाएको छ, भ्याइ नभए कपी चेक गरेको छ, कपी चेक नगरिकन घर पठाइदियो, गार्जेनको कम्प्लेन आउँछ, कपी चेकै भएन भनेर, होइन। अनि त्यसलाई त्यो कम्प्लेनहरूलाई पनि आफूले फेस गर्नु परेको छ। अनि बारम्बार कम्प्लेन आउनु थालेपछि प्रशासनले पनि फेरि किन भएन, किन गर्नु भएन, हजुरहरूमाथि नै प्रश्नहरू उठिरहेको हुन्छ। आफूलाई कतिखेर फुर्सदै छैन फेरि, हो नि त। बिहान है तनाव के एकदम तनाव स्थिति त्यहाँ सिर्जना हुन्छ। कसरी भन्दा हो यो हाम्रो जुन शिक्षण विधिहरू छ नि हैन, हो यो शिक्षण विधिहरू चाहिँ कस्तो तरिकाले जाने, हामीले सिकाउनु पर्ने कुराहरू के के हो, कुन क्लासको जस्तो उमेर समूह भन्दा पनि जस्तो पिजी र नर्सरीलाई दिने हामीले कन्टेन्टहरू कति हो त, सिकाउनु पर्ने वास्तवमा त्यहाँ सिकाउनु पर्ने कुराहरू के के हो, हो त्यसको एउटा प्लान तपाईँहरूले बनाउन जान्नु पर्यो क्या। पहिला पिजीलाई र नर्सरीलाई यो 1 इयर, यो 1 वर्षसम्ममा हामीले चाहिँ यो कन्टेन्ट राख्ने, लेखाउने यति मात्रै, त्यो लेखाउने विधि पनि यस्तो, त्यो लेखाउने विधिलाई पनि यसरी प्रभावकारी रूपमा यसरी लैजाने। तर वास्तवमा उहाँलाई चाहिँ त्यो नर्सरी र पिजीकोलाई चाहिँ हामीले सुरुमा चाहिँ उहाँहरूको होलिस्टिक डेभलपमेन्ट कसरी गराउने त्यो कुरामा मात्रै केन्द्रित रहेर तपाईँले त्यही किसिमको तपाईँले कन्टेन्ट बनाउन जान्नु पर्यो। पहिला सिलेबस भन्छ हैन, सिलेबस बनाउनु त्यो 1 इयरली प्लान भन्छ कि। अब हुन त लेसन प्लान बनाउने कतिको चलन छ तपाईँहरूको विद्यालयमा हैन, हो त्यो इयरली प्लान बनाएर ओरलमा के के सिकाउने, राइटिङमा के के सिकाउने, एक्स्ट्रा एक्टिभिटिजमा हामीले के के सिकाउने, अनि त्यसलाई प्रभावकारी बनाउन कुन वेमा सिकाउने, कस्ता सामग्रीहरू निर्माण गर्ने हो त्यो एउटा प्लान। अनि त्यसपछि एलकेजी र युकेजीलाई अनि त्यसको लागि पनि एउटा प्लान बनाउने, कन्टेन्ट तयार गर्ने, एकदम प्र्याक्टिकल वेमा जान पर्यो ताकि बच्चाहरूको त्यो सिकाइ प्रभावकारी होस् कि इभर लास्टिङ होस्। कापी भरेर मात्रै इक्जाममा त्यो पर्सेन्टेज ल्याएर मात्रै पनि बच्चाले सिकेको हुँदैन के हुन्छ त? तपाईँलाई जस्तो लाग्छ इक्जाममा इक्जाम लिग्यो अनि 99% आएको हुन्छ बच्चाको, होइन, 99% आएको हुन्छ, तर त्यो बच्चामा के भन्दा अलिकति उसमा चाहिँ मोरल लेसनहरू छैन, व्यवहारिक ज्ञानहरू छैन, उसको जति त्यो एउटा बौद्धिक क्षमता, एउटा व्यवहारिक हुनपर्ने, संस्कारिक हुनपर्ने त्यो कुराहरूको नलेजै छैन भने त्यो 99%ले चाहिँ त्यो उमेरमा त्यो सानो त्यो प्री प्राइमरी लेभलको बच्चालाई त्यसले केही म्याटरै गर्दैन। त्यो कारणले गर्दा त्यो उमेर समूहको बच्चालाई चाहिँ हामीले पिएलई, सेन्सोरियल जुन छ नि विधिहरू, ल्याङ्ग्वेज, लर्निङ बाई डुइङ कन्सेप्टमा, सेन्सोरियल वेमा, सेन्सोरियल यो विधि छ जुन, त्यो वेमा हामीले पढाउन सक्यौँ भने मात्र त्यो चाहिँ अलिकति हाम्रो प्रभावकारी हुन्छ। अनि जति धेरै सामग्रीहरू हामीले युज गर्छौँ नि अलिकति बर्डन पनि हामीलाई कम हुन्छ। हामी जतिसुकै त्यो कपी प्रिपेयर गरेछौँ, भ्याइ नभ्याइ भ्याइ नभ्याइ एकदम मानसिक तनाव मात्रै छ हामीमा। हो यस्तो कुराहरूलाई चाहिँ मिनिमाइज गर्न पनि हामीले सक्नुपर्छ, जसले गर्दा बच्चा चाहिँ एकदम क्रिएटिभ पनि हुन् उनीहरू, होइन, र आफूलाई पनि कामको लोड कम होस्, होइन, अनि त्यो बच्चा चाहिँ एक्टिभिटिजहरू चाहिँ एक्स्ट्रा खालको देखियोस् कि अरूभन्दा अलिकति पृथक तरिकाको, अलिकति डिफ्रेन्ट खालको पनि देखियोस्, र बच्चा चाहिँ एकदम उनीहरूको क्षमता, उनीहरूको स्किल चाहिँ डेभलप हुँदै जाओस्। हो यस्तो विधिबाट चाहिँ अलिकति बच्चाहरूलाई हामीले सिकाउन सक्यो भने मात्र हाम्रो शिक्षण विधि चाहिँ प्रभावकारी हुन्छ यो उमेर समूहको बच्चाहरूलाई। यसको लागि त अब कसरी जाने, कस्ता मेटेरियल्स गर्ने, कस्तो सिलेबस तयार गर्ने, यो हाम्रो चाहिँ अब यो अलिकति लामो जान्छ। सरहरूले भन्नुभएको छ अलिक ट्रेनिङहरू गराउनु पर्यो भने हाम्रो प्रत्येक दिन चाहिँ जान्छ। आज एकै दिनमा चाहिँ सबै कुराहरू पनि सकिँदैन, होइन, आज कन्टेन्टहरू धेरै छ, यहाँ स्लाइडहरू थुप्रै नै छ, त्यो सबै स्लाइडहरू आज एकै दिनमा चाहिँ हामीले यो भनेर बोलेर चाहिँ हामीले आज सक्दैनौँ। आज हजुरहरूलाई मैले मात्र मन्टेसरी विधि भनेको के हो र यसमा कस्तो कस्तो सब्जेक्टहरू कन्टेन्टहरू राखेर पढाइन्छ, यसको विधि कस्तो हुन्छ, यसलाई प्रभावकारी कसरी गराउने भन्ने कुराको मैले आज जानकारी मात्रै दिएको हो। बाँकी कुरा त अब पिएलईमा के के लाने, सेन्सोरियलमा के के लाने, सिलेबस कसरी बनाउने, होइन, मेटेरियल्सलाई प्रयोग कसरी गर्ने, कसरी गर्दा चाहिँ प्रभावकारी हुन्छ भनेपछि हाम्रो यो अबका आगामी दिनका सेसनहरूमा भोलि पर्सि गरेर हाम्रो चाहिँ स्टेप बाई स्टेप गरेर सायद सरले एक हप्ताको कुरा गर्नुभएको थियो मलाई, त्यो एक हप्तासम्म तपाईँहरूलाई चाहिँ त्यो विधिको बारेमा मैले आस्ते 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 step by step step by step मैले त्यो भन्छु, सिकाउँछु। हाम्रो पूजा म्याडम पनि हुनुहुन्छ, पूजा म्याडमले पनि धेरै कुराहरू हजुरहरूलाई दिनुहुनेछ अनि त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। आज कति भइसक्यो, टाइम पनि अलिक गइसक्यो होला, खाना खाएर बसेको है, अल्छी पनि लाग्यो होला, होइन, निन्द पनि लाग्यो होला, दिउँसभरि स्कुलमा काम गरेको थकाइ पनि लाग्यो होला। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामी यो समयलाई पनि हेर्नुपर्ने हुन्छ र बाँकी कुराहरू चाहिँ अब कुराहरू हामीले भोलिको सेसनमा अगाडि बढेर अनि शिक्षण विधिलाई प्रभावकारी कसरी गराउने भन्ने कुरामा चाहिँ हामी भोलि अगाडि बढ्नेछौँ। हो, योभन्दा अगाडि हजुरहरू अलिकति हजुरहरूलाई इनर्जी चाहिएको हो, म एउटा ऱ्याम्स गाउँ, फेरि ऱ्याम्स सुन्ने। जुना तामाङ म्याम, हजुर त पुरा स्ट्याचु भएर पुरा है त्यो बस्नु भएको छ। वास्तवमा भन्नु त आजको सेसन हजुरहरूलाई कस्तो लाग्यो? मैले भनेका कुराहरू के छ, हजुरहरूले बुझ्नु भएको छ कि छैन कि, अथवा कुनै कन्फ्युजन छ कि, कस्तो लागिरहेछ भनिदिनुहोस् न मलाई, सेयर गरिदिनुहोस् न ल।
एकदम राम्रो लाग्यो।
धेरै धेरै राम्रो लाग्यो म्याम।
धेरै।
राम्रो लाग्यो?
हजुर।
जुना म्याम हजुरलाई कस्तो लाग्यो त आजको सेसन कस्तो लाग्यो?
हजुर।
जुना म्यामले भनिदिनुहोस् ल। हाम्रो धन के अरे धनकला म्यामले त राम्रो लाग्यो भन्नुभयो, हाम्रो जुना म्यामलाई कस्तो लाग्यो त आजको क्लास?
राम्रो लाग्यो म्याम, एकदम राम्रो लाग्यो, बेस्ट छ।
हजुर हाम्रो मिलनबाट होइन?
हजुर।
मिलनमा योभन्दा अगाडि म गएको थिएँ नि, तपाईँले मलाई देख्नु भएको थियो त्यहाँ?
हजुर हजुर, याद छ म्याम, हजुर आउनु भएको थियो।
म आएको थिएँ, म सायद पर्सि पनि आउँदैछु म्याडम, सरले भन्दै हुन्थ्यो पर्सि एकचोटि स्कुल जानु पऱ्यो भन्दै हुनुहुन्छ, आउँछु म्याम।
हजुर। ए।
अनि हाम्रो एकमाया म्याम कस्तो लाग्यो त आजको सेसन, पहिलो दिन हजुरहरू होइन?
हजुर हजुर, एकदम राम्रो लाग्यो।
फेरि मलाई सुनाउनको लागि मात्रै एकदम राम्रो लाग्यो नभन्नुहोस् है, किनकि हजुरहरूले बुझ्न पर्यो, हजुरहरूले बुझ्नु पर्यो कि
होइन होइन होइन।
बुझ्नु पर्यो, बुझेर अगाडि बढ्नु। आज त मैले जस्ट कन्सेप्ट मात्रै दिएको, त्यो पनि अझै सकिएको छैन होइन। हाम्रो एक हप्ता लाग्छ यो सबै हजुरहरूलाई बुझाउनको लागि। तर पनि मैले भन्न खोजेको कुराहरू, मैले बुझाउन खोजेको कुराहरू मैले बुझाउन सकेँ कि सकेन? के छ?
बुझेछ म्याम।
बुझ्नु भएको छ?
हजुर।
अनि हाम्रो विनिता अनि रेडमी 9A यो खै त हजुरको मैले त्यो अनुहार, सुन्दर अनुहार हेर्न खोजेको हजुरले देखाउँदै देखाउनु भएन के। ल अब हामी चाहिँ अब एकदम समयले पनि नेटो काटिसकेको छ है। हाम्रो 9 बजीसम्म क्लास 9:30 भइसकेको छ। अब जानुभन्दा अगाडि म एउटा राइम्स गाउँछु होइन, अनि राइम्स गाएपछि त्यसपछि हामी छुट्टी हुने, अनि फेरि भोलि चाहिँ हाम्रो अर्को सेसन चाहिँ अर्को क्लास चाहिँ भोलि फेरि हामी कन्टिन्यू गर्नेछौँ है त। तयार हुनुहुन्छ नि?
तयार छ।
तयार हुनुहुन्छ?
यस.
ओके, ल
Yes.
आऊ साना।
सुरु गरौँ ल।
Yes.
Oh my dear, come to me.
Oh my dear, come me.
I will teach you ABC.
I will teach you
I will teach you A B C.
Oh my dear, come to me.
Oh
Oh my dear, come to me.
I will teach you ABC.
I
I will teach you A B C.
A B C D E F G.
A B C D E F G.
H I J K L M N O P.
H I J K L M N O P.
L M N O P Q R S T.
L M N O P Q R S T.
L M N O P Q R S T.
L M N O P Q R S T.
U V W X Y Z.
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 X Y Z, sugar on the bread.
X Y Z, sugar on the bread.
If you don't like, better go to bed.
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 Early morning, come to me.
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 I will teach you ABC.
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 Thank you, thank you very much.
Thank you, ma'am.
ल अबको यो केही भनाइहरू राखिदिनको लागि म यो फेरि यो फ्लोर म हाम्रो पूजा म्यामलाई म हस्तान्तरण गर्न चाहन्छु।
Thank you, ma'am.
ल पूजा म्याम, हजुरले आफ्ना भनाइहरू राखेर अनि आजको सेसनलाई क्लोज गरिदिनुहोस्।
धेरै धेरै धन्यवाद आदरणीय म्याम साधना भण्डारी म्यामलाई। साँच्चीकै यहाँले महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरेर गइसक्नुभयो। हामी त यत्रो बेर उहाँको मुखारबिन्दबाट आएका प्रस्तुतिकरण हामी हेरेर सुनिराखेका थियौँ, तर यति रल्ल पर्यो, मैले त यति मजा लिएँ। मलाई लाग्छ म्यामहरूले पनि मजाले आनन्द लिनुभएको होला जस्तो, किनभने 9:30 बजिसकेको छ, तर पनि हामी उही पोजिसनमा बसेका छौँ। यो भनेको हाम्रो सिकाइ चरण एउटा सिक्ने चाहना हामीमा छ है भन्ने एउटा जागरुक भएको छ। आज त म्यामले एउटा आगाको झिल्का मात्रै फाल्नु भएको छ, बाँकी हामी धेरै गर्न छ। एउटा विषय कुन कुन विषयमा रहेर हामी काम गर्छौँ भन्ने कुरा मात्रै भन्नुभएको छ र कसरी हामी विद्यार्थीलाई आफ्नो शिक्षण प्रक्रिया अपनाउन भन्दा पहिला चाहिँ पढ्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने विषयवस्तुमा उहाँले महत्त्वपूर्ण सेसनमा आजको विषयवस्तु अगाडि बढाउनु भएको, उहाँलाई जोरदार तालीले फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गरौँ। अब पनि हामी भोलि उही समयमा 7:30 बजेदेखि, मलाई लाग्छ आदरणीय म्यामहरू यो 9:30 बजेसम्मको समय अलिकति लामो भयो कि भन्ने मैले यहाँहरूको यसो चेहरा दिनभरि थाकेर आएका छौँ, फेरि एसएमएस पोजिसनमा बस्नुपर्ने, सुत्न पनि नपाइने होइन, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो लामो पो भएको हो कि भन्ने मेरो तर्फबाट महसुस गरेको छ। हामी एउटा ग्रुपमा पनि जोडिन्छौँ, ग्रुप बनेर ग्रुपमा पनि जोडिन्छौँ। यहाँहरूले साँच्चीकै अब हामी साथी त फेसबुकमा, सामाजिक सञ्जालमा फेसबुकमा साथी बन्न सक्छौँ। मेरो नाम देख्नु भएको छ, यही नामबाट म पनि साथी बन्न सक्छु यदि हजुरहरूले चाहनुभयो भने। त्यसपछि हामी एउटा ग्रुपमा रहेर काम गर्छौँ। ग्रुपमा सिक्ने सिकाउने क्रम यो सिकाइको चरण हो, सिकाइ कहिल्यै पनि सकिँदैन। हामी सुरुवातीमा छौँ, यहाँहरूले गरिराख्नु भएको छ, तर यसले यो अहिलेको यो 7 दिनको बसाइले 1.5 महिनामा 390 घन्टामा मन्टेसरी ट्रेनिङ दिइन्छ। अब 390 घन्टामा यो एक हप्तामा कसरी सकिएला हजुरहरू कल्पना गर्नुहोस् त आफै, होइन? 365 दिन वर्षभरि पढाउने कोर्स हजुरलाई एक महिनामा भ्याउनुहोस् भनेर प्रिन्सिपल सरले भन्नुभयो भने पक्कै सम्भव छैन, होइन? त्यसैले गर्दा जे छ मेन मेन कुराहरू हामी यो एक हप्ताको बसाइमा चाहिँ गर्नेछौँ र त्यस पछाडि यहाँहरू अझै इन्ट्रेस्टेड हुनुभयो भने फेरि हामी 1.5 महिनाको कोर्समा हजुरहरूलाई हामीले उता लानेछौँ है। यहाँहरू इन्ट्रेस्ट हुन पर्यो, ल ठिक छ हामी सिक्न चाहन्छौँ भन्ने यहाँहरूले इच्छा गर्नुभयो भने, किनभने एक हप्तामा सकिँदैन, यति कुरा बुझ्नु होला। एक हप्तामा बाहिर ऐना ऐना मात्रै देखाउने हो यो सब्जेक्टको, के अरे फर्स्ट टर्म सेकेन्ड टर्म अब आयो है भनेर रिभिजन रिभिजन गराइन्छ नि, त्यही रिभिजन मात्रै हो, त्योभन्दा अरू त हुन सक्ने सम्भावनै छैन। 390 घन्टाको पूर्ण कोर्स यो मन्टेसरी ट्रेनिङको छ। त्यसैले यतिन्जेलसम्म यहाँहरू धीरताका साथ बसिदिनु भयो, यहाँहरूलाई पूर्ण हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु र भोलि फेरि उही समयमा 7:30 बजे हामी यही लिङ्कबाट पुनः उपस्थित हुनेछौँ भन्ने बाचाका साथ आजलाई पनि छुटौँ है त। हस्त नमस्कार, धन्यवाद, शुभरात्रि।
Good night.